गरौँ।
हुन्छ, प्रार्थना गरौँ हजुर, प्रार्थना गर्नुहोस्। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जय मसीह। साथै the balance work पोडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सुन्ने र सुनाउने क्रमलाई निरन्तरता दिनका लागि हामीले यो पोडकास्ट सुरु गरेका छौँ। यो पोडकास्टमा विशेष गरी लामो समयदेखि पूर्णकालीन सेवकाईमा रहेका आदरणीय अगुवाहरूलाई हामी निम्त्याउनेछौँ अनि उहाँहरूको जीवनको सिकाइबाट, उहाँहरूको जीवनको भोगाइबाट हामी सुन्नेछौँ, किनभने हामी विश्वास गर्छौँ ज्ञान सुनाइबाट आउँछ। अनि आज तपाईँहरूको बिचमा धेरै समयको के अरे पर्खाइ पछाडि हामीले एकजना त्यस्तो एउटा परमेश्वरको जनलाई निम्त्याएका छौँ जो दसौँ वर्ष अगाडिदेखि नै परमेश्वरको सेवकाई फुल टाइम सेवकाईमा हुनुहुन्छ, जसले एमडिभ गरेर अहिले एमटिएच गरिरहनु भएको छ। अनि I'm very happy to say कि he is my friend. अनि मभन्दा के अरे सिनियर हुनुहुन्छ अनि हरेक कुरामा उहाँ मभन्दा सिनियर हुनुहुन्छ, तर पनि म it's proud to say कि he is my friend. अनि उहाँ कोही नभइकन उहाँ चाहिँ केपी पाल हुनुहुन्छ। सरलाई स्वागत छ।
हस्, जय मसीह।
हजुरले थोरै तपाईँको आफ्नै परिचय र के अरे आफ्नो सेवकाईको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, मेरो नाम अघि नै भनिसक्नुभयो, केपी पाल, तर मेरो वास्तविक नाम चाहिँ केदार पुर्कुटी हो र म यो कृपा चर्च काँडाघारीमा सेवा गर्छु। त्यहाँ एक हिसाबले भन्ने हो भने एल्डरको रूपमा मैले सेवा गरिराखेको छु।
अनि सेवकाईहरू कस्तो चलिरहेको छ?
आशिषमय छ, राम्रै छ।
तपाईँ सेवकाईमै फुल टाइम लाग्नुभएको चाहिँ कति वर्ष हुनुभयो?
अलमोस्ट 12 वर्ष जति भयो होला।
12 वर्ष भयो है फुल टाइम सेवा गर्न थाल्नुभयो, लामो समय। It's been quite long भने जस्तै 10 वर्षदेखि 10 वर्ष 10-12 वर्ष।
10-12 वर्ष भयो। अनि साथसाथै कलेज पनि पढाउँछु। कलेजमा अब टिचिङ सेवकाई छ अनि त्यसको साथसाथै हाम्रो एउटा जोबेल वर्सिप टिम भन्ने छ र यो वर्सिप मिनिस्ट्री पनि हामी गर्छौँ र त्योद्वारा चाहिँ विशेष गरेर हामीले जवानहरूलाई साँचो परमेश्वरको साँचो आराधना कसरी गर्ने भन्ने विषयलाई मुख्य एउटा त्यो भनौँ न हाम्रो स्लोगन त्यो होइन, त्यसलाई लिएर चाहिँ हामीले विभिन्न किसिमको सेमिनारहरू, वर्कसपहरू हामी सञ्चालन गर्छौँ।
अनि सेवकाई गर्दाखेरि चाहिँ कतिको गाह्रो छ कि सजिलै छ सेवकाई? What do you think?
यस्तो हो, अब सेवकाईलाई एउटा बोझको रूपमा लियो भने चाहिँ गाह्रो फिल हुन्छ, तर सेवकाई आफ्नो दर्शन भयो र त्यो गर्दाखेरि तपाईँको हृदय सन्तुष्टि हुन्छ, इन्जोय गर्नुहुन्छ भने त्यो फेरि एकदम सजिलो हुन्छ।
अहिले सेवकाईकै कुरो गर्दाखेरि, सेवकाईकै कुरोबाट सुरु गरौँ न होइन। सेवकाईकै कुरो गर्दाखेरि चाहिँ धेरै जसो के अरे अगुवाहरूमा म त कहिले कहिले चाहिँ वितृष्णा पनि देख्छु। यो के कारणले गर्दाखेरि चाहिँ हो हुन्छ नि पछि आएर छोड्ने? जस्तो कि हाम्रो एउटा संसारभरिको एउटा ट्रेन्ड हेर्ने हो भने अफिसरको छोरा अफिसर बनाए जस्तै, पास्टरको छोरा पास्टर बनेको एकदम रियर केस छ हाम्रो नेपालमा।
हजुर,
यो चाहिँ के कारणले हो यिनीहरू चाहिँ, तपाईँलाई के लाग्छ?
अब यसमा मिनिस्ट्रीको कुरा, सेवकाईको कुरामा धेरै कुराहरूले फरक पार्छ। अब सेवकाई गर्दै जाँदाखेरि वितृष्णा हुने कुराहरू भनेको संसारबाट आउने, मण्डलीभित्रबाट आउने विभिन्न किसिमको चुनौतीहरूलाई एउटा ठिकसँग त्यसलाई बुझ्न सकेन र त्यसको फेस गर्ने क्यापेसिटी डेभलप भएन भनेदेखि र त्यसलाई फेस गर्न सकेन भनेदेखि चाहिँ बिस्तारै मान्छे बर्नआउट हुँदै जाने हो होइन। सायद त्यही नै होला, किनभने मिनिस्ट्री गर्दै जाँदाखेरि त्यहाँ धेरै कुराहरू हुन्छ, किनभने मानिसको बिचमा काम गर्नलाई वास्तवमा धेरै गाह्रो छ। विभिन्न थरीका विचार भएका मान्छेहरू त्यहाँ आउँछन्, विभिन्न कुराहरू गर्छन् र त्यो सबै कुरालाई, त्यो च्यालेन्जेसहरूलाई एउटा अवसरको रूपमा लिन सकेन भनेदेखि र त्यसलाई चाहिँ बिस्तारै त्यही कुराले आफूलाई नै एउटा बोझ लाग्न थालेपछि अनि बिस्तारै वितृष्णा आउने हो।
जस्तो कि सेवकहरू चाहिँ अझ पास्टरहरू नै क्या विशेष गरी धेरै समयपछि वितृष्णा आउने अनि च्यालेन्जिङ, अझ तपाईँले भन्नुभएको छ चुनौतीपूर्ण छ नि त।
हजुर,
सबैभन्दा तपाईँलाई अहिले 12-13 वर्षको तपाईँले फुल टाइम सेवकाईमा तपाईँले फेस गरेको सबैभन्दा ठुलो चुनौती के हो? What is the biggest challenge as a minister चाहिँ?
अब यस्तो हुँदो रहेछ, अब सुरु सुरुमा भनौँ न एउटा एक्साइटमेन्ट, अर्कै प्रकारको एक्साइटमेन्ट हुन्छ सुरुमा मिनिस्ट्रीमा आउँदाखेरि कि म चाहिँ बाघै मार्छु जस्तो लाग्ने होइन, उथल पुथल पार्छु भने जस्तो पनि लाग्ने, एक प्रकारको जोस पनि हुने।
हो नि।
अनि त्यो गर्दै जाँदाखेरि किनभने फर्स्ट स्टेजहरूमा खासै त्यस्तो किसिमको च्यालेन्जेसहरू आउँदैन नि त, किनभने पहिला प्रवेश गर्दाखेरि त्यो एउटा ठुलो जोसका सहित प्रवेश गरिन्छ। अनि त्यस पछाडि त्यहाँ आउन सक्ने थुप्रै किसिमका चुनौतीहरूको एक्सपेक्टेसन हामीले नराखिकन जब एउटा मान्छेले सेवकाई सुरु गर्छ, त्यसपछि बिचमा त्यस्तो चुनौतीहरू झट्ट आइपर्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ लाई त्यो सामना गर्न गाह्रो हुने हो कि। मेरो पनि केसमा चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म जे पनि गर्न तयार छु प्रभुको लागि होइन। अनि अब म त खास यङ एजमै त्यो जब म टोटली रूपमा, यद्यपि म बच्चादेखि नै ख्रीष्टियन हो, तर म मिनिस्ट्रीमा मेरो लाइफलाई डेडिकेट गर्छु भन्ने धेरै पछाडिको कुरा भयो। र त्यो बेला एकदमै ठुलो जोस थियो। तर गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि बिचमा आएर भनौँ न मेरो सबैभन्दा ठुलो चुनौतीको कुरा चाहिँ मेरो मभन्दा अगुवाहरूकै बिचमा अब भनौँ न त्यो सर्कलबाट बाँझिएका विचारहरू नै हो। किनभने मेरो आफ्नो किसिमको विचार अनि उहाँहरूको फरक किसिमको विचार, अनि त्यो विचार विचार नमिल्दाखेरि म पनि अलिक जिद्दी प्रकारको त्यतिखेर होइन।
हजुर।
अनि अब उहाँहरू त सिनियर हुनुभयो, उहाँहरूको आफ्नै किसिमको एक्सपिरियन्स छ, त्यही अनुसार उहाँले बोल्नुभयो र मेरो आफ्नै किसिमको एक्सपिरियन्स र त्यो शिक्षा अनुसार मैले बोलेँ। त्यो विचार नमिल्दाखेरि कहिलेकाहीँ चाहिँ सँगै मिलेर काम गर्नलाई चाहिँ अलिकति गाह्रो जस्तो भएको।
जस्तै के अरे कुनै पनि क्षेत्रमा हामीलाई परिवारको भूमिका त्यति नै महत्त्वपूर्ण हुन्छ होइन। अब नेपालको कन्टेक्समा हेर्ने हो भने ग्रामीण भेगतिरको चर्चहरूमा हेर्ने हो भने अगुवाहरूले कतिपटक चाहिँ they behave like हुन्छ नि परिवार नै नचाहिने टाइपको अथवा परिवारलाई नै मतलब त्यागेर के अरे सेवकाईमा लागेको जस्तो देखिन्छ। I'm not blaming anyone else, के अरे नो अफेन्सिभ प्लिज। तपाईँलाई के लाग्छ परिवार कतिको महत्त्वपूर्ण छ एउटा सेवकको लागि?
वास्तवमा भन्ने हो भने सेवाको जुन अहिले हामीले मिनिस्ट्री सेवकाई भनिरहेछौँ नि, त्यो सेवकाई चाहिँ धेरै पछि सुरु भयो होइन, जब मान्छेहरू बढ्दै गए।
हजुर हजुर।
अब अहिलेको कन्टेक्समा कुरा गर्ने हो भने मण्डली स्थापना भयो अनि सुसमाचार प्रचारको खाँचो पऱ्यो होइन, त्यो हिसाबले चाहिँ अब मिनिस्ट्रीको कन्सेप्टहरू आयो, विभिन्न किसिमको मिनिस्ट्री भन्ने भयो। तर परमेश्वरले सबैभन्दा सुरु गर्नुभएको त फ्यामिली हो नि त। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन कुरालाई अति महत्त्व दिनुभयो होइन, त्यसलाई हामीले व्यवस्था गर्नु भनेको त परमेश्वरको योजनामै एक प्रकारको भनौँ न त्यो एउटा नकारात्मक किसिमले निर्णय गर्नु हो।
एक्ज्याक्टली। उत्पत्तिको पुस्तकदेखि हेर्ने हो भने मानिस एक्लो रहन असल छैन भनेर उहाँले हामीलाई समुदायमा परिवारमा बस्नलाई बनाउनु भएको हो नि त होइन। तर कतिपटक चाहिँ तपाईँको हुन्छ नि परिवारलाई नै त्यागेर मतलब कति ठाउँमा मैले यस्तो पनि देखेको छु कि के अरे गवाईको रूपमा सुनाइरहेको हुन्छ कि आज मैले बुवाले भनेको कुरा नमानिकन यहाँ आयो भनेर। त्यो त एब्सोल्युटली परमेश्वरको प्रिन्सिपलभन्दा त विपरीत भयो जस्तो नि होइन, के के हो?
अब कस्तो भन्दाखेरि त्यसमा चाहिँ जस्तै अब फ्यामिलीको आमा बुवा कोही पनि फ्यामिली मेम्बरले परमेश्वरको विरुद्धमा गर्न लगाएको कुरा बाहेक अरू कुरामा चाहिँ हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ
ए एब्सोल्युटली, तपाईँ एकदम राम्रो कुरा जोड्नुभयो, परमेश्वरको विरुद्ध भएको हो।
होइन। कहिलेकाहीँ चाहिँ त्यस्तो केस पनि हुनसक्ला होइन, आमा बाबुले ल यो गर भने जुन चाहिँ बाइबल विपरीत छ र त्यो गर्दिनँ भन्नाले प्राउडली you can से होइन, मैले त्यो गरिनँ भन्नु त्यो त हामीले सकिहाल्यो।
हो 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 हो।
तर जुन कुरा परमेश्वरको आज्ञा विपरीत छैन त्यो कुराहरूमा आज्ञा पालन गर्नु त बाइबलले सिकाउँछ नि त। त्यस कारणले गर्दाखेरि त्यो खास त अब फ्यामिलीलाई व्यवस्था गरेर गरिएको मिनिस्ट्री भनेको एउटा चाहिँ त्यो टाइम म्यानेजमेन्टको नलेज नभएर पनि हो जस्तो लाग्छ मलाई। किनभने खास भन्यो भने सबैलाई समय छैन त कसैसँग पनि छैन, समय छ त सबैजनासँग छ भन्छु क्या म। किनभने 24 घन्टा हुन्छ, सबैलाई दिएको त्यही हो। संसारको सबैभन्दा ठुला ठुला काम गर्नेहरूलाई पनि 24 घन्टा होइन, हामी जस्तो मान्छेलाई पनि 24 घन्टा। फरक यति हो कि ती व्यक्तिहरूले, सफल व्यक्तिहरूले, सफल मिनिस्ट्री गर्ने मान्छेहरूले टाइम म्यानेजमेन्ट गर्न राम्रोसँग जानेको हुन्छ।
एक्ज्याक्टली।
जो कोहीलाई टाइम म्यानेजमेन्ट गर्न आउँदैन अनि उनीहरूमा चाहिँ यो किसिमको समस्या आउँछ। कहिलेकाहीँ धेरै समय चाहिँ मण्डलीमा खाँचो परिरहेको हुन्छ, फ्यामिलीमै मात्र बसिदिए पनि हुनसक्छ, फ्यामिलीमा खाँचो परेर हुन्छ, खालि सेवकाई भनेर मण्डलीमा मात्र दौडिदिएर हुनसक्छ। भनेपछि यो दुवैतर्फको टाइम म्यानेजमेन्ट भएन भने चाहिँ सेवकाईलाई पनि इफेक्ट पर्छ, फ्यामिलीलाई पनि इफेक्ट पर्छ क्या।
यसमा मैले एउटा पास्टरले भनेको कुरा म तपाईँलाई जोड्छु यहाँनिर। म पास्टरको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, मैले अस्ति युट्युबमा हेरिरहेको थिएँ, एउटा अमेरिकन पास्टरले, उहाँले के भन्नुभयो भने यदि कुनै दिन हाइपोथेटिकली कुनै दिन म र मेरो सेवकाई र के अरे म र मेरो छिमेकीको बिचमा मेरो सेवकाई आयो भने म एब्सोल्युटली मेरो छिमेकीलाई रोज्छु भन्नुभयो। अझ उहाँले धर्म भन्ने चलाउनु भएको थियो, रिलिजियस भनेर चलाउनु भएको थियो शब्द चाहिँ। यदि म र मेरो छिमेकीको बिचमा मेरो धर्म आयो भने म एक सेकेन्ड पनि नसोचिकन म मेरो छिमेकीलाई रोज्छु भनेर भन्नुभयो। यो स्टेटमेन्ट कतिको सही हो, कतिको गलत हो?
यो स्टेटमेन्ट अब उहाँले कुन कन्टेक्स्टमा बोल्नु भएको हो होइन? अब रिलिजियस भन्नाले अब कुनै पनि एउटा रिलिजनको रूपमा फलो गर्ने र त्यो रिलिजनको सर्टेन कुराहरूलाई यदि उहाँ क्रिस्चियन हुनुहुन्छ र यो स्टेटमेन्ट बोलेको छ भने मुक्तिसँग सम्बन्धित नभएको कुराहरू रिलिजियसली कुनै पनि भनौँ न एउटा धार्मिक विधि विधानहरू त्यो र छिमेकी छान्नुपर्दा म छिमेकीलाई छान्छु भन्दा त्यो एब्सोल्युटली राइट नै होला। तर प्रभु येशूलाई छान्ने कि छिमेकीलाई छान्ने भन्दाखेरि चाहिँ फेरि त्यहाँनिर समस्या होला होइन। तर उहाँले भन्न खोज्नु भएको कुरा मेरो विचारमा तपाईँले भनाइअनुसार चाहिँ हामीले छिमेकी, किनभने हाम्रो प्रभु येशूले नै के भन्नुभएको छ भने छिमेकीलाई प्रेम गर भन्नुभएको छ, त्यो चाहिँ दोस्रो आज्ञा हो कि होइन।
दोस्रो महान आज्ञा, हजुर, हो,
पहिलो आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर्नु, दोस्रो चाहिँ छिमेकीलाई प्रेम गर्नु भन्ने हो नि त।
एक्ज्याक्टली, छिमेकीलाई हो,
त्यस कारणले गर्दा अब त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मिनिस्ट्री भनेर आफ्नो छिमेकीलाई बेवास्ता गर्ने कुराहरू हुन्छ, छिमेकीलाई तल देखाएर हुन्छ, छिमेकीलाई घृणा गरिरहेको हुन्छ नि त।
एब्सोल्युटली,
त्यो कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ मैले मिनिस्ट्री गरेँ भनेर फुल्नु चाहिँ बेकारै हुन्छ होइन। त्यो कन्टेक्स्टमा चाहिँ कहिलेकाहीँ हामी फ्लेक्सिबिलिटी अप्नाउनु पर्ने हुन्छ ताकि हामी छिमेकीलाई हाम्रो ख्रिस्टप्रतिको प्रेम देखियोस्। त्यो चाहिँ त्यो वास्तवमा मिनिस्ट्री हो कि खास त।
एक्ज्याक्टली। छिमेकीलाई अब अहिले यो त्यो प्रेमको बारेमा थोरै म तपाईँलाई अलिक एकछिनमा प्रश्न सोध के अरे तपाईँ र म थोरै छलफल गरौँला प्रेमको बारेमा, किनकि प्रेम भन्ने शब्द आफैमा पनि एउटा गहिरो शब्द छ।
हजुर।
अझ बाइबल बिब्लिकल हेर्ने हो भने यसको अब धेरै कुराहरू छ। हाइपोथेटिकली तपाईँ अहिले 12 वर्ष हुनुभयो, एउटा हाइपोथेटिक एकदमै यो काल्पनिक प्रश्न है, कुनै दिन अहिले तपाईँ मिनिस्ट्री एकदम फुल टाइम मिनिस्ट्रीमा लागिरहनु भएको छ, तपाईँको परिवार र तपाईँको मिनिस्ट्री छान्नु पर्यो, मतलब कहिले कहिले परिवारमा त्यस्तो प्रब्लम आएर तपाईँले छोड्नु पर्ने पनि हुनसक्ला नि त होइन? त्यस्तो भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
यस्तो अब मैले मिनिस्ट्रीको के मिनिस्ट्रीलाई हेर्दाखेरि चाहिँ म कसरी मेरो पर्सपेक्टिभमा मैले कसरी बुझिरहेको छु भन्दाखेरि मिनिस्ट्री भनेको परमेश्वरले दिनुभएको एउटा सर्टेन जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई मैले वहन गर्नुपर्छ होइन।
एब्सोल्युटली।
अनि मैले मण्डलीमा गएर जुन कामहरू गरिरहेको छु त्यो एउटा जिम्मेवारी, अनि मेरो परिवारमा पनि मेरो एउटा जिम्मेवारी, त्यो पनि परमेश्वरकै आज्ञाभित्र पर्छ।
एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि अब मैले मेरो परिवारलाई लाथलिङ्गै पारेर एकदमै त्यो विचलितै पारेर होइन मैले मिनिस्ट्री मिनिस्ट्री मात्र भने भने गवाई बिग्रिन्छ र त्यो जुन मिनिस्ट्री मैले गरिरहेको हुन्छु नि त्यो वास्तवमै मिनिस्ट्री रहँदैन क्या। त्यो मेरो एउटा सर्टेन
त्यो पावलले हामीलाई तिमोथीको दोस्रो तिमोथी कुन तिमोथीमा भनेको पनि त्यही त होला होइन, जसले परिवार मिलाउन सकिँदैन त्यसले मेरो राज्य मिलाउन सक्दैन भने जुन त्यस्तै त्यस्तै स्टेटमेन्ट
त्यो त त्यो सेवकाई गर्ने मान्छेको लागि एउटा क्राइटेरिया नै त्यो हो कि आफ्नो फ्यामिलीलाई मिलाउनु, किनभने मिनिस्ट्री परिवारबाट सुरु हुन्छ भनेर भन्छ।
भनेपछि तपाईँको सेवकाई त पहिला परिवारमै सुरु हुनु पऱ्यो नि होइन? अनि परिवारलाई त्यागेर म सेवकाई गर्नु भनेको त त्यो त परमेश्वरको एगेन्स्टमै भयो होइन?
एकदमै एकदम।
मलाई त्यो लाग्छ। मैले तपाईँलाई यो किन सोध्दैछु भने म जस्तो कि जुन ठाउँबाट म बिलोङ्स गर्छु त्यो ग्रामीण ठाउँतिर चाहिँ क्रिस्चियन र नन क्रिस्चियन बिचको एउटा फ्रेक्सन भएको छ क्या होइन?
हजुर।
तपाईँ बुझ्नुहुन्छ है मैले भनेको कुरा है। त्यो फ्रेक्सन चाहिँ किन भयो भन्दाखेरि म क्रिस्चियनहरूलाई दोष लगाएको चाहिँ होइन प्लिज, तर यो केही हदसम्म चाहिँ क्रिस्चियनहरूको कारणले सुरुवात भएको छ। अब यसो भन्दाखेरि मलाई कतिले गाली गर्ला नि होइन, तर क्रिस्चियनकै कारणले सुरुवात भएको छ क्या।
हजुर हजुर।
किन भन्दाखेरि यहाँ पनि जान नहुने त्यहाँ पनि जान नहुने भन्ने कुराहरू छ नि त होइन?
हो।
जस्तो कि हामी अझ नेपालको कन्टेक्समा त अब तपाईँ त जन्मजाति क्रिस्चियन हुनुहुँदो रहेछ, मेरो कन्टेक्सको कुरा भने म 9 क्लास पढेपछि क्रिस्चियन भएको हो भनेपछि मेरो परिवारको हुन्छ नि इमिडिएट फ्यामिली नै कतिजना त क्रिस्चियन हुनुहुन्न नि त, अनि उहाँहरूलाई मर्दा पर्दा म जान नहुने भन्ने जुन स्कुलिङ छ त्यो त गलत भएन र होइन?
त्यो त्यो रङ टिचिङ हो। किनभने हाम्रो यस्तो भयो, सुरुमा जब यहाँ सुसमाचार प्रचार गरियो होइन, सुसमाचार प्रचार गरियो, सुसमाचारसँगै कति दिनुपर्ने व्यवहारिक शिक्षाहरू पनि दिएन क्या। त्यस कारणले गर्दाखेरि विश्वास गरिसके, प्रभु यीशुलाई विश्वास गरिसकेपछि, क्रिस्चियन भइसकेपछि संसारबाट अलग हुनुपर्छ भन्नुको अर्थ नयाँ गरेर जिउनुपर्छ भन्नुको अर्थ चाहिँ त्यो ठ्याक्कै नै त्यो उहाँहरूबाट सबै नै छाडेर यता आउनुपर्छ भन्ने जस्तो। त्यस कारणले गर्दा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, मैले पढ्दै रिलिजन पढ्दै गर्दाखेरि मेरो प्रिन्सिपल के भन्नुहुन्थ्यो भने संस्कार र संस्कृतिलाई हामीले डिफ्रेन्सिएट गर्न जान्नुपर्छ पहिला।
एक्ज्याक्टली, कल्चर एन्ड रिचुअल्स होइन इङ्ग्लिसमा।
हो, एकदम। रिचुअलिस्टिक कुराहरू चाहिँ विशेष गरेर तपाईँको कुनै पनि कुरालाई चोख्याउनलाई, कुनै पनि कुराको बन्धन फुकाउनलाई होइन, कुनै पनि कुरालाई मन्त्रतन्त्र भने जस्तै टाइपको होइन, जो चाहिँ एकदमै रिलिजनसँग र रिलिजियस रिचुअल्सहरूसँग चाहिँ एकदमै त्यो कनेक्टेड हुन्छ। तर कल्चर भनेको चाहिँ बेसिकल्ली समाजमा एउटा मानिसहरूको लाइफस्टाइल हो नि त। खानेकुरा पनि एउटा कल्चरमा पर्यो, नाच्ने कुरा, बजाउने कुरा, बोल्ने भाषाको कुराहरू होइन, लगाउने कपडाको कुराहरू, अनि समाजमा कहिलेकाहीँ हुने ग्यादरिङको कुराहरू, उत्सवको कुराहरू, सेलिब्रेसनको कुराहरू, यो सबै चाहिँ कल्चरभित्र पर्छ क्या। हामीलाई चाहिँ हाम्रो चाहिँ के भने त्यो कल्चरलाई नै हामीले छुट्याउन नसकेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँको गस्पल फर्स्टचोटि कन्ट्याक्ट भएको त युरोपतिरबाट हो होइन। भनिसकेपछि उताबाट आएको कारणले गर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि युरोपियन कल्चर चाहिँ बिब्लिकल हो, अब नेपालको कल्चर चाहिँ बिब्लिकल होइन भन्ने ठान्यौँ क्या हामीले। त्यो एउटा रङ कन्सेप्ट आएको कारणले गर्दाखेरि अनि चर्च र समाजको बिचमा हामी आफैले के गर्यौँ भने एउटा ठुलो पर्खाल निर्माण गऱ्यौँ क्या, जस कारणले गर्दा हामी विदेशी धर्म भयो।
एकदम राम्रो कुरा गर्नुभयो। एब्सोल्युटली।
किन मान्छेहरूले हामीलाई यो चाहिँ विदेशी धर्म, अमेरिकन धर्म भन्छ? किन भन्दाखेरि हामीले चर्च र समाजको बिचमा सुरुदेखि नै एउटा पर्खाल निर्माण गऱ्यौँ।
तर प्रभु येशू ख्रीष्टको शिक्षा त त्यो होइन नि होइन? एब्सोल्युटली।
उहाँ यद्यपि उहाँ यहुदी हुनुहुन्थ्यो होइन, तर जब उहाँले आफ्नो स्वर्गको राज्यको विषयमा जब उहाँले त्यो शिक्षा दिन सुरु गर्नुभयो, त्यतिखेर जिउ समाजमा काउन्टर हुने किसिमको धेरै कामहरू उहाँले गर्नुभएको छ एक त, र अर्को त साथसाथै ज्युजहरू जो चाहिँ यहुदी छ, यहुदीहरूको ट्रेडिसनललाई पनि उहाँले फलो गर्नुभएको छ। भनिसकेपछि जुन न्यायसङ्गत छ, जो चाहिँ परमेश्वरको राज्यसँग बाँझिँदैन, त्योसँग हामी खुलेर हामी हाम्रो इन्भल्भमेन्ट हाम्रो हुन आवश्यक छ। जो चाहिँ परमेश्वरको राज्यसँग कन्ट्राडिक्ट हुन्छ, जो चाहिँ भनौँ एउटा संस्कार, एउटा रिचुअलिस्टिक कुराहरू छ, त्योसँग हामी कम्प्रोमाइज गर्दैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ एउटा फरक छुट्याउन नसकेको कारणले भ्रम छ धेरै विश्वासीहरूमा अहिले पनि।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो हामीले संस्कार र संस्कृति छुट्याउन नसकेको कारणले गर्दा सबै कुरालाई हामीले संस्कार सोचिदिन्छौँ, रिचुअल सोचिदिन्छौँ, अनि त्यसपछि होइन हामी यहाँ जानु हुँदैन भन्छौँ।
एकदम।
तर प्रभु येशू ख्रीष्टले त हामीलाई त उहाँहरूको संस्कारमा जान सिकाउनु भएको छ नि होइन। गएर अब त के अरे मत्ती 28:18-20 हेर्ने हो भने त त्यहाँ त हामीलाई जानलाई सिकाउनु भएको छ, उहाँले आदेश गर्नुभएको छ भनौँ, अझ आज्ञा गर्नुभएको छ, जाऊ भनेको छ होइन।
संस्कृतिमा, कल्चरमा। हो,
र आज हामी जानुको सट्टा उहाँहरूले बोलाएको ठाउँमा पनि हामी गएको छैनौँ कतिपटक। त्यो त अघि तपाईँले एकदम राम्रो शब्द चलाउनु भयो कि चर्च र समाजको बिचमा हामीले एउटा बलियो पर्खाल अझ हामीले आफैले खडा गरेको छ। त्यो त पक्कै पनि परमेश्वरको टिचिङ पनि होइन, उहाँको प्रिन्सिपल पनि होइन, होइन। प्रभु येशू ख्रीष्टले त अझ पावल आइसकेपछि पनि तपाईँको पावलले पनि सुसमाचारको खातिर म सबैको निम्ति सबै थोक भयो भनेको छ नि त त्यहाँ होइन।
एकदम एकदम।
त्यसलाई त हामीले इन्कार गरिरहेको छ। मैले तपाईँलाई यो सबै किन भनिरहेको छु भने अब यो फ्र्याक्सनलाई अहिले जुन अहिले ग्याप देखिरहेको छु, मैले ग्याप भने तपाईँले पर्खाल भन्नुभयो, एकदम राम्रो। यो जुन पर्खाल छ त्यसलाई अब नभत्काउने हो भने अबको 5 वर्ष पछाडि या अब लामो समय पछाडि चाहिँ तपाईँको क्रिस्चियन क्रिस्चियन मात्र हुन्छ अनि समाज समाज मात्र हुन्छ, मतलब नन क्रिस्चियन चाहिँ। अनि हामीले सुसमाचार कहिले सुनाउने त अब त्यसो भए होइन?
यो एउटा च्यालेन्ज पनि हो मण्डलीले एक प्रकारले। अब अहिलेको, अब फेरि अर्को एउटा समस्या पनि यो कुरालाई पनि हामीले अलिकति विचार गर्नुपर्छ। हामीले कहिलेकाहीँ लिबरल भन्नाले फ्लेक्सिबिलिटीको नाममा होइन टु फार जान सक्ने सम्भावना पनि हुन्छ कहिलेकाहीँ होइन, यो पनि गर्नुहुन्छ त्यो पनि गर्नुहुन्छ सबैको गर्नुहुन्छ भन्ने जस्तो त्यहाँसम्म पनि पुग्नु भएन। तर हामीले समाजसँग एउटा सँगै बसेर होइन उनीहरू सँगसँगै हिँड्ने कुराहरूमा, उनीहरूको दुःख सुखमा साथ दिने कुराहरूमा, सहभागी हुने कुरामा होइन, जो चाहिँ मुक्तिसँग बाँचिएको हुँदैन, मुक्तिलाई कुनै फरक पर्दैन, बिब्लिकल म्यान्डेटलाई एउटा हृदयमा राखेर होइन हामीले ख्रिस्टको प्रेम त्यहाँ पुर्याउनुपर्छ भन्ने किसिमको शिक्षा चाहिँ मण्डलीमा खाँचो छ। यदि यो भएन भनेदेखि चाहिँ तपाईँले भने जस्तै एउटा क्रिस्चियनको सर्कलमा मात्रै अब इनसाइड the church के अरे इनसाइड the church जुन चर्चमा इनसाइड फोकस चर्च छ नि त्यो चाहिँ जहिले पनि कमजोर हुन्छ अरे क्या, होइन आउटसाइड फोकस चर्च चाहिँ जहिले पनि स्ट्रङ र ग्रोथ हुन्छ अरे क्या।
एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जति पनि गरिरहेको छौँ इनसाइड त्यही त हो नि, यहाँ जानु हुँदैन त्यहाँ गर्नु, यो उनीहरूसँग सहभागी हुनु हुँदैन, मर्दा पर्दा मलामी पनि जानु हुँदैन भन्ने सम्ममा मान्छेले शिक्षा गाउँघर चाहिँ त्यस्तो छ होइन। अनि त्यसै कारणले पनि त्यो भनौँ न एक प्रकारको त्यो रिलेसनै कटअप भएको जस्तो
हो नि। तपाईँ अब आफ्नो आफन्तलाई मर्दा पनि नजाने, उसलाई पर्दा पनि नजाने, उसको समस्यामा पनि नजाने, दुःखमा पनि नजाने, सुखमा पनि नजाने हो भने त हामीमा भएको ख्रिस्ट चाहिँ हामीले कहिले देखाउने त अब होइन?
नजाने, नजाने, नजाने।
हामीलाई फेरि अब हामी थोरै हामी प्रेमको कुरा गर्छौँ, हामीलाई आज्ञा चाहिँ के पाएको छ भन्दाखेरि शत्रुलाई पनि प्रेम गर भन्ने आज्ञा पाएको छ। अझ त्यसलाई अलिकति विस्तृत रूपमा चाहिँ तपाईँको योहन्नाको पुस्तकमा चाहिँ आँखाले देख्ने भाइलाई पनि प्रेम नगर्नेले आँखामा नदेख्ने परमेश्वरलाई प्रेम कसरी गर्न सकिन्छ भने अलिकति बढी एक्सप्लेन गर्नुभएको छ। त्यो प्रेम चाहिँ कतिखेर देखाउने हो त अब जाँदै नजाने हो
वास्तवमा भन्यो भने जस्तै येशू प्रभुले पनि मत्तीको पुस्तकमा सबैभन्दा महान आज्ञा कुन हो भन्दाखेरि पहिलो चाहिँ परमेश्वरलाई प्रेम गर्नु, दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्नुभयो होइन।
यसमा तपाईँलाई सोध्नु छ, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेको चाहिँ के हो?
मैले एउटा बुक पढेको थिएँ, त्यहाँको एक्सप्लेनेसन, त्यहाँ जुन इक्जाम्पल दिएको थियो नि मलाई एकदमै मनपर्छ क्या त्यो चाहिँ। धेरैजनाले यसलाई के भनेको सुनिन्छ भन्दाखेरि आफैले जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्ने चाहिँ पहिला आफूलाई प्रेम गर्न जान्नुपर्छ भनेर पनि टिचिङ दिएको मैले सुनेको छु। तर त्यो किताब पढ्दाखेरि एउटा इक्जाम्पल दिएको त्यहाँ के भनेको थियो भने जस्तै फर इक्जाम्पल म उठ्छु, उठेर म बिहान उठ्ने बित्तिकै के गर्छु भने म मिरर अगाडि जान्छु, यसो हेर्छु, त्यसपछि मैले मेरो आँखाको कचरा के छ म त्यो सफा गर्छु, मुख धुन्छु, त्यसपछि मलाई भोक लागेको जस्तो हुन्छ, अब म केही खानेकुराहरू प्रिपेयर गर्छु, खान्छु, मलाई जाडो भयो भने म ज्याकेटहरू लाउँछु होइन, यो सबै कुराहरू म गर्छु नि। तर म के चाहिँ गर्दिनँ भने म मिरर अगाडि गएर I love you भनेर म आफैलाई भन्दिनँ नि कहिले नि होइन, भन्छु त
भन्दैन, भन्दैन,
I love you KP भनेर भन्छु त।
भन्दैन।
मैले I love you KP, I love you KP भनेर मिरर अगाडि उभिएर भन्यो भने मलाई त पागल भन्छ नि।
एक्ज्याक्ट।
तर त्यसको साटो मैले के गर्छु भने मलाई जहाँ जहाँ आवश्यक हुन्छ नि म त्यो काम अटोमेटिक गरिरहेको हुन्छु क्या, किनभने यो मेरो शरीर हो, मेरो शरीरको एक्टिभिटिज नजानिदो प्रकारले त्यो म आफैमा प्रेम प्रकट भइरहेको हुन्छ, त्यो फिल भयो नि त मलाई। आफैलाई जस्तै प्रेम गर्नु भन्नुको अर्थ चाहिँ अरूलाई जे कुरा पर्छ नि त्यो आफैलाई परेको जसरी व्यवहारमा उतार भनेको कि त्यो इक्जाम्पल त्यो ल्याएको थियो। मलाई चाहिँ यो चाहिँ 100% एउटा राइट इक्जाम्पल जस्तो लाग्यो क्या।
हो नि।
अनि मलाई पनि त्यही लाग्छ, किनभने आफैलाई जस्तै प्रेम, किनभने येशू प्रभुले कुन सन्दर्भमा यो कुरा भन्नुभयो भन्दाखेरि त्यो समाज जहाँ चाहिँ समाज स्वार्थी थियो, एउटा सामान्यतया हेर्ने भने मान्छे स्वार्थी नै हुन्छ होइन, भनेपछि स्वार्थी मानिसहरूको बिचमा यो सन्देश दिएको हो नि त। त्यस कारणले
छिमेकी भन्दा लिटरली घर जोडेकोलाई मात्र भने त होइन नि, होइन बाइबलले?
होइन नि, होइन नि, छिमेकी भनेको नेक्स्ट अर्को मान्छे भनौँ न, हाम्रो कन्ट्याक्टमा आउने मान्छे,
तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ तपाईँको कन्ट्याक्टमा आउने मान्छेहरू
कन्ट्याक्टमा जो जो आउँछ त्यो मेरो छिमेकी हो नि।
त्यो आज्ञा पाएको अगुवाहरू अथवा क्रिस्चियनहरूले चाहिँ आफ्नै आफन्त मर्दा पर्दा पनि नजानेको मेन कज चाहिँ अघि तपाईँलाई भन्नुभएको छ यो रिचुअल र के अरे कल्चरको डिफ्रेन्सिएट गर्न नसक्नु अनि प्लस बिब्लिकल शिक्षा नपाउनु पनि हो नि होइन।
शिक्षाको कमी हो,
तपाईँको हाम्रो त्यो के अरे दोस्रो कोरिन्थी 6:14 6:14 है, अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु भनेको 6:14 जस्तो लाग्छ है, if I'm रङ सच्याउनु होला।
गलत बुझाइ। हजुर, त्यो थाहा भएन।
अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु भन्ने दाबी गरेर म एक्चुली म के अरे म एउटा आइएनजिओमा काम गर्ने क्रममा चाहिँ विगत के अरे तपाईँको यो दोलखाको मासतिर पुगेको थिएँ। केही पास्टरसँग भेट भयो, उहाँहरूसँग अन्दरगोलन गर्ने अवसर पाएँ। अनि त्यहाँ गाउँमा एउटा प्रोग्राममा उहाँहरू कोही पनि जानु भएन कि एउटा। अनि मैले उहाँहरूलाई सोधेँ किन नजानु भयो तपाईँहरू भन्दा, हामी त क्रिस्चियन हो नि भाइ भन्यो। म पनि क्रिस्चियन भन्दा उहाँलाई भनेन मैले भन्न चाहिँ, हामी त क्रिस्चियन हो नि, किन क्रिस्चियनमा चाहिँ जानै नहुने हो भन्दा हुँदैन नि भाइ भने, होइन होला भनेपछि उहाँले त्यो पद दाबी गरेर हामीलाई त यसरी भनेको छ भन्नुभयो।
हजुर
त्यो अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु भनेको चाहिँ जानै नहुने हो।
खास त्यो बिब्लिकल पावलले जसलाई भनेको छ नि कुन कन्टेक्समा बोलेको हो भनेर नथाहा पाएर हो कि। त्यस कारणले गर्दा अविश्वासीसँग एउटै जुवामा नजोतिनु, नदाँजिनुको अर्थ चाहिँ जो चाहिँ उनीहरूले गर्ने गरेको जुन परमेश्वरको राज्य विपरीत कामहरू छ त्यो सँगै नगर्नु भन्यो नि त। एउटै जुवामा दाँजिने कुरा चाहिँ उसले जे गर्छ त्यसमा समान रूपले सहभागी हुने कुरासँग सम्बन्धित छ नि त, होइन? भनेपछि त्यो यस्तो कुरा हो जो कुरा चाहिँ परमेश्वरको राज्य विपरीत कुराहरू जो चाहिँ अविश्वासीहरूले गरिराखेको हुनसक्छ, त्यो काम चाहिँ नगर भने हो क्या त्यो वास्तवमा।
त्यो अगेन रिचुअलकै कुरा आउँछ नि, त्यो रिचुअलमा चाहिँ सहभागी नहुने भन्ने हो, पापको कुराहरू होला होइन, त्यो कुराहरू हो।
त्यस कारणले रिचुअल पनि होला, पापको कुराहरू पनि होला, होइन?
भनेपछि एउटा सेवकको लागि परिवार अपरिहार्य हो र उहाँको लागि पहिलो मिनिस्ट्री भनेको परिवार हो नि होइन।
एकदमै।
तपाईँको छोरालाई तपाईँले अथवा तपाईँको बच्चालाई तपाईँले सही तरिकाले, फेरि यो नभनौँ कि कसैको बच्चाहरू गर्दा गर्दा पनि बिग्रिन्छ अब कोही बच्चाहरू होइन, भनेपछि हामीलाई परिवार अति आवश्यक छ।
अब फेरि एउटा विचार चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार त्यो चाहिँ के भने धेरैचोटि चाहिँ हामीले क्याटेगोराइज गरेर बिग्रिया हो कि जस्तो पनि लाग्छ क्या।
त्यसपछि
जस्तो परमेश्वर पहिला, दोस्रो फ्यामिली, तेस्रो मिनिस्ट्री भनेर जुन हामीले क्याटेगोराइज गरिदिन्छौँ नि, त्यही भएर पनि अलिकति बिग्रिया हो कि जस्तो लाग्छ। किन भन्दाखेरि मिनिस्ट्री भनेको फ्यामिलीलाई म्यानेज गर्नु, चर्चलाई म्यानेज गर्नु, यो ओभरअल एउटै सर्कलमा पर्छ जस्तो लाग्छ क्या। जो कोहीले साँच्चीकै परमेश्वरको भनौँ न आज्ञा पालनमा जिउँछ, परमेश्वरले देखाएको जे जे मार्ग छ त्यसमा इमान्दार भएर हिँड्छ, अनि उसले मण्डलीलाई पनि त्यत्तिकै हेरिरहेको हुन्छ, आफ्नो परिवारलाई पनि त्यत्तिकै म्यानेज गरेर हुन्छ क्या, होइन? त्यस कारणले गर्दा जब हामीले क्याटेगोराइज गरिदिन्छौँ नि, कहिलेकाहीँ चाहिँ त्यो क्याटेगोराइज गरेर पनि भनौँ न त्यसलाई त्यो बिग्रिया हो कि।
अघि तपाईँले भन्नुभएको जस्तै यो क्याटेगोराइज भन्दा पनि तपाईँले भन्नुभएको जस्तै टाइमलाई म्यानेज गरेर प्रायोरिटाइज चाहिँ गर्नु पर्यो। आजको दिनमा कुन प्राथमिकता छ त होइन?
किनभने कुनै कुनै सिचुएसनमा सपोजको लागि मेरो परिवारमा मेरो श्रीमती बिरामी भयो होला, आज मेरो चर्चमा एउटा सङ्गति परिरह होला, तर म त्यसलाई त्यो कुन कुरालाई प्रायोरिटाइज गर्छु भन्ने महत्त्वपूर्ण कुरा हो नि त। अब परमेश्वरले चाहिँ दिनुभएको ज्ञान शिक्षा अनुसार त अब मैले चाहिँ प्रायोरिटाइज गर्दा मेरो श्रीमतीलाई हस्पिटल लैजानु चाहिँ त्यतिखेरको लागि महत्त्वपूर्ण भयो नि त, होइन? त्यो कन्टेक्समा मेरो फ्यामिली फर्स्ट आयो। तर कुनै बेलामा मेरो विश्वासीमा कोही हस्पिटलाइज होला, कोही चाहिँ अब मृत्यु नै भएको होला, होइन? त्यो अवस्थामा मेरो श्रीमतीलाई घुमाउन लैजान्छु भन्दाखेरि त फेरि त्यो पनि त बाइबल विपरीत भयो होला।
भयो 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 भयो।
त्यस कारणले अब यो कुराहरू चाहिँ टाइम म्यानेजमेन्ट तपाईँले भने जस्तै, त्यस कारणले गर्दाखेरि अब तर कुरा के हो भने फ्यामिली सम्हाल्ने भन्ने कुरा चाहिँ के कुरासँग सम्बन्धित छ भन्दाखेरि मेरो फ्यामिलीलाई साँच्चीकै परमेश्वरको राज्यमा हुर्काएर एउटा आदरणीय बनाएर उनीहरूको आवश्यकता पुरा गर्दै सँगसँगै मिनिस्ट्रीमा सहभागी गराउने हो। जस्तै म गएर सहभागी हुन्छु, मेरो श्रीमतीले प्रार्थना गरेर सहभागी हुन सक्छ नि त, होइन? मेरो मिनिस्ट्रीमा सपोर्ट गरेर त्यो कुरा मेरो फ्यामिलीलाई पनि मैले बुझाउन सक्नु पर्यो, प्रभुको राज्यमा त्यत्तिकै सहज रूपमा मैले हुर्काउन सक्नु पर्यो। अब त्यो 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 कन्टेक्समा चाहिँ त्यो हो। अब होइन भने त टाइम म्यानेजमेन्टकै कुरा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हामीलाई परिवार पनि चाहिन्छ, परमेश्वर पनि चाहिन्छ, किनकि परमेश्वरले हामीलाई डिजाइनै त्यसरी गरेको होइन। अब थोरै यसको अलिकति के अरे अर्को खण्डको अथवा तपाईँलाई प्रश्न गर्न चाहन्छु, छलफल गर्न चाहन्छु। जस्तै कि त्रिभुवन युनिभर्सिटीको रिसर्चमा खोज अनुसन्धानकर्ताहरूको उहाँहरूको फाइन्डिङ्स हेर्ने हो भने नेपालमा क्रिस्चियन बढ्नुको दुई तिनवटा कारण लेख्नु भएको छ उहाँहरूले।
हजुर हजुर।
नम्बर 1 गरिबीलाई उहाँहरूले त्रिभुवन युनिभर्सिटीका खोजकर्ताहरू, नो अफेन्सिभ, तर उहाँहरूले त्यसलाई चाहिँ तपाईँको सबैभन्दा युनिभर्सल ट्रुथ जस्तै बनाउनु भएको छ एउटा गरिबी कारण, नम्बर 1 होइन। नम्बर 2 अशिक्षित, मतलब शिक्षा नभएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ क्रिस्चियन बढिरहेछ भनेर भन्नुहुन्छ। यो तपाईँलाई कतिको सत्य मान्नु, तपाईँलाई कतिको ठिक लाग्छ या अथवा बेठिक लाग्छ उहाँहरूको यो दुईवटा कारण?
गरिबी र अशिक्षा भएका व्यक्तिहरू बढी क्रिस्चियन भए एक दुईवटा कारण होला।
अशिक्षा, क्रिस्चियन भयो।
जस्तै येशू ख्रीष्टको समयमा पनि जो चाहिँ सदुकी वर्गका मान्छे चाहिँ सदुकी, उनीहरू चाहिँ रुपियाँ पैसा पनि राम्रो, पोलिटिक्समा पनि उनीहरू राम्रो, उनीहरूको यरूशलेम मन्दिरमा पनि पकड राम्रो थियो। तर तिनीहरू येशूको पछि भन्दा पनि बढी येशूको विरोधी भए। फरिसीहरू जो चाहिँ त्यो गरिबहरूको लिडर थिए गालिलमा होइन, प्रायः सभाघरहरूमा हुन्थे, तिनीहरू पनि येशू ख्रीष्टको अगेन्स्ट भए। र त्यतिखेर पनि स्वर्गको राज्यलाई पछ्याउने गालिलका थुप्रै माछा मार्ने मान्छेहरू भए, जो भोकाएकाहरू भए, जो चाहिँ कृषि पेसा गर्थे एक हिसाबले तिनीहरू नै फलोवर भए। एउटा समाजमा जो चाहिँ अलिकति आफूलाई भनौँ न अशिक्षित मान्छे भनौँ, अलिक गरिब भएको मान्छे भनौँ, उसमा फ्लेक्सिबिलिटी बढी हुन्छ कि उसमा घमण्ड अलिक कम हुन्छ एक हिसाबले, र स्वीकार गर्ने क्षमता पनि अलिक बढी हुन्छ।
एकदम राम्रो राम्रो भन्नुभयो।
त्यो हिसाबले पनि न त उनीहरू धनी हुन्छन्, गरिब मान्छे क्रिस्चियन भएको धनी हुनलाई होइन, तर उनीहरूलाई स्वीकार गर्ने र यो कुरा के रहेछ भनेर बुझ्ने र अरू अरूको कुरालाई सुन्ने क्यापेसिटी बढी हुन्छ होइन। त्यो एउटा मनोवैज्ञानिक हिसाबले पनि। र अशिक्षा भनेको अब शिक्षित मान्छेहरूलाई यसो विचार गर्नु त सबै कुरा आउँछ जस्तो भरिएको जस्तै हुन्छ क्या, भरिएको जस्तै।
एक्ज्याक्टली।
अनि भरिएको कुरामा अरू बाहिरी कुरा आयो भने उसले कि त डिबेट गर्छ, कि त त्यसलाई ट्याकल गर्नुको लागि होइन, आफ्नो कुरा माथि बनाउनको लागि आफ्नै विचारहरूमा, किनभने उसलाई पहिले नै उसको दिमागमा एउटा विचारधारणा ठोस भएर बसेको हुन्छ कि। तर जो अशिक्षित छ उनीहरूमा क्रिस्चियनिटी मात्र होइन, अरू अरू रिलिजनको कुरा पनि लैजानुहोस्, उसले त्यसमा स्वीकार गर्ने सम्भावना बढी हुन्छ, जुनैसुकै कुरा पनि। त्यस कारणले अशिक्षित मान्छेहरूलाई अलिकति कुनै एउटा नयाँ शिक्षा दिँदाखेरि, नयाँ कुराहरू थाहा पाउँदाखेरि ऊ एक्साइटमेन्ट हुन्छ, उसलाई अब त्यो ठिक लाग्यो भने उसले स्वीकार पनि गर्न सक्छ। यो चाहिँ क्रिस्चियन धर्ममा मात्रै होइन, यदि अरू अरू रिलिजनले पनि त्यसो गरे भए त्यहाँ विश्वास गर्ने सम्भावना बढी हुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अब नेपालको कन्टेक्समा त प्रायःजसो गाउँघरतिर यसो हेर्ने हो भने प्रायःजसो अब गरिब गरिबै जस्ता छन् होइन, शिक्षामा पनि अलिक पछाडि नै परेका छन्। त्यो कारणले गर्दाखेरि सुसमाचार जहाँ जहाँ पुग्यो बढी जस्तो ठोकिएको तिनीहरूलाई हो होइन। यद्यपि पढे लेखेका र केही पैसा भए मान्छे पनि विश्वास गरेका छन्, त्यो नगरेका चाहिँ होइन। तर जेनरल रूपमा हेर्दाखेरि चाहिँ त्यो एक हिसाबले सत्य देखिन्छ।
तपाईँलाई के लाग्छ यो के अरे, जस्तो कि त्यो उहाँहरू खोजकर्ताकै कुराहरू थोरै मलाई पर्सनली के लाग्छ भने खोजकर्ताहरूले चाहिँ कहिले पनि तपाईँको त्रिभुवन युनिभर्सिटीको खोजकर्ताले पाएको उहाँहरूको फाइन्डिङ्स हेर्ने हो भने कहिले पनि यो भन्नु भएन कि क्रिस्चियन धर्मको कारणले गर्दाखेरि त्यो समाजमा, त्यो समुदायमा एक किसिमको चेतनाको लेभल पनि बढेको छ र उनीहरूले शिक्षा पनि पाइरहेको छ र उनीहरूको जीवनस्तर पनि माथि आएको कुरालाई त कहिले पनि भनेन। यो चाहिँ के उहाँहरू पूर्वाग्रही भएको पुरै के हो, के लाग्छ तपाईँलाई?
एक हिसाबले अब
न त त्यो पनि त हो नि त, फेरि के होइन?
उनीहरूको अब रिसर्चको लिमिटेसन के हो त्यसमा पनि भर पर्ला होइन। उनीहरूले चाहिँ अब उनीहरूको रिसर्चको टपिकै क्रिस्चियन धर्मान्तरण हुने मुख्य समुदाय अथवा कारण के हो भनेर रिसर्च गराएर रहेछ होइन त। उनीहरूको रिसर्च भनौँ क्वेसनर पनि त्यस्तै किसिमको हुन्छ, फाइन्डिङ्स पनि त्यस्तै आउँछ। तर अब त्यसमा पनि सब टपिकहरू राखेर रिसर्च गरे भए चाहिँ यसको प्रभाव के छ, क्रिस्चियन भइसके पछाडि उनीहरूमा आएको फरक के छ होइन, उन्नति के छ, फाइदा के छ, घाटा के छ भनेर रिसर्च गरे भए सम्भवतः यो कुरा पनि पत्ता लाग्थ्यो होला, अथवा पत्ता लाएर पनि नभने पनि हुनसक्छ, अब त्यो जे पनि हुनसक्छ, त्यो त अब थाहा भएन।
जस्तो कि मेरै कम्युनिटीको कुरा हेर्नु भने होइन, मेरै कम्युनिटीमा तपाईँको धेरैजना क्रिस्चियन भएपछि उनीहरू एकदम शिक्षामा पनि राम्रो पढ्न पाएको छ भने उनीहरूको चेतनाको लेभल पनि बढेको छ नि त, अनि उनीहरूको जीवनस्तर पनि चेन्ज भएको छ नि त।
हजुर। हो।
त्यो कुरालाई चाहिँ कहिले पनि भनेन क्या। जस्तो कि कुनै ठाउँमा त क्रिस्चियन संस्थाहरूले तपाईँको रोड समेत बनाइदिएछ, त्यसलाई चाहिँ उहाँहरूले कहिले पनि इस्युको रूपमा लिएर आएन क्या।
हो।
खालि उनीहरूले चाहिँ के भने यो गरिबीको कारणले गर्दाखेरि, शिक्षा अशिक्षितको कारणले गर्दाखेरि मात्रै क्रिस्चियन बढ्यो भनेर उनीहरूको चाहिँ फाइन्डिङ छ। अब यो यसमा अफेन्स छैन।
कि क्रिस्चियनहरू धनी हुनु पाप हो?
बाइबलमा धनी हुनु पाप र धनी मान्छेलाई पापी मान्छे भनेर भनेको खासै हामी कहीँ पनि देख्दैनौँ। किनभने बाइबलको उदाहरण दिने भने अब्राहम आफै पनि एकदम धनी हो, अयुब पनि एकदमै धनी हो, होइन? बाइबलमा त्यस्ता थुप्रै परमेश्वरका मान्छे छ, परमेश्वर आफैले चुन्नुभएको मान्छेहरू पनि धेरै धनी छन्। तर फरक यति हो कि उनीहरू धनीका साथसाथै धर्मी पनि छन् कि।
अहिले जस्तो कि तपाईँलाई कति के लाग्छ, जस्तो कि ग्रामीण ठाउँतिर अथवा मैले माफ गर्नु होला ग्रामीण भन्ने शब्द धेरै चल्ला, धेरैवटा चर्चमा भनौँ न, हजुर, अधिकांश भनौँ, सबै चर्चमा होइन, हामीले यो पैसाको बारेमा चाहिँ हामी पुलपिटबाट पनि र परिवारमा पनि धेरै हामी छलफल गरेको देखिँदैन क्रिस्चियन कम्युनिटीमा विशेष गरी।
हो।
अनि पैसाको कुरा गर्ने कि दुष्ट जस्तो कुराहरू छ। यो किन कि क्रिस्चियनले चाहिँ पैसा भन्ने कमाउनै नहुने हो, कमाउनु नपर्ने हो?
बाइबलमा मेहनत गर्नलाई सिकाएको छ, होइन?
हजुर।
त्यहाँ चाहिँ भनौँ न, त्यो एउटा नोकरलाई पैसा दिएर एक तोडाको दुई तोडा बनायो भनौँ न, त्यो प्रकारको, होइन? उसले चाहिँ इन्भेस्ट गरेर बढी बनाएकोसँग त्यो एउटा मालिक खुसी भएको कुरा, त्यो एउटा इक्जाम्पल पनि छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मेहनत गरेर कटनी गर्नको लागि 2 गुणा 3 गुणा फलाउनको लागि प्रोत्साहन दिन्छ बाइबलले। त्यो कन्टेक्समा हेर्ने हो भने चाहिँ पैसालाई उचित प्रकारले, होइन, प्रयोग गरेर त्यसबाट मुनाफा कमाउनको लागि बाइबलले खास टिचिङ दिन्छ। डाइरेक्टली नभने पनि त्यो शिक्षामा हामी पाउँछौँ, दृष्टान्तहरूमा पनि पाउँछौँ। तर नेपाली कन्टेक्समा चाहिँ हाम्रो बुझाइमा भनौँ न, धनी मान्छे चाहिँ यो चाहिँ पापी नै हो जसरी हेर्ने एउटा गलत सोच चाहिँ छ, नभएको होइन। सम्भवतः धनी मान्छेको अलिकति पारा त्यस्तै भएर हो कि त्यो चाहिँ थाहा भएन, होइन?
अहिले तपाईँले अघि अलि राम्रो चलाउनु भएको थियो, धनी भएर पनि त के अरे तपाईँ धर्मात्मा पनि त हुनसक्छ नि, होइन? जस्तो कि योसेफकै कहानी हेरौँ न, होइन?
एकदम।
योसेफले जब मिश्र देश र कनान देशलाई बचाउनका लागि जुन उहाँले के अरे स्ट्राटेजी भन्नु, म चाहिँ अझै ब्रिलियन्ट बिजनेस माइन्ड भएको मान्छे भन्छ योसेफलाई चाहिँ। यसो भन्दाखेरि चाहिँ मलाई प्लिज के अरे गलत अर्थ नलाउनु होला।
हो।
सेम टाइम उहाँ धर्ममा पनि त हुनुहुन्थ्यो होइन? त्यहाँ बाइबलले स्पष्ट भन्छ कि योसेफका कारणले गर्दाखेरि योसेफ बसेको घरलाई आशिष दिनुभएको छ।
हो।
तपाईँले परमेश्वरलाई केन्द्रबिन्दुमा राखेर तपाईँले पैसा कमाउनु छ भने त्यो त त्यसलाई त रङ भन्नु त भएन नि। के के हो कि पैसा नकमाउने क्रिस्चियन गरिबै हुनुपर्ने
होइन नि, पैसा चाहिँ खास मान्छेको आवश्यकता पुरा गर्ने एउटा साधन हो।
हो?
तर पैसालाई भनौँ न, पैसाले मान्छेलाई चलाउन थाल्यो भने चाहिँ त्यो गलत हुन्छ, होइन? त्यस कारणले गर्दा अब पैसाको कुरा भयो, अहिले पो पैसा पैसा भयो त, अहिले पो पैसा धेरै मान्छे, ब्याङ्क ब्यालेन्स धेरै मान्छे, सुनचाँदी धेरै भएको मान्छेलाई चाहिँ धनाढ्य भन्न थाले। तर तपाईँले बाइबलमा पुरानो करारमा हेर्नुहुन्छ भने जोसँग धेरै बालबच्चाहरू छन्, छोराहरू छन्, गाईबस्तु छन्, तिनीहरू धनी मान्छे हो, होइन? भनिसकेपछि धनी कुन अर्थमा भन्ने भन्ने कुरा चाहिँ एउटा हो। त्यस कारणले गर्दाखेरि कुरा के भने एउटा परमेश्वरको समृद्धि, परमेश्वरले दिने आशिष चाहिँ परमेश्वरको आज्ञा पालनसँग सम्बन्धित कुरा हो।
एक्ज्याक्टली।
त्यस कारणले कोही व्यक्ति परमेश्वरको आज्ञा पालनमा रहेर परमेश्वरको आज्ञा पालन गर्दै उसले परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई प्रयोग गरेर धन आर्जन गर्छ भने त्यो त एकदमै आशिषित कुरा हो। किनभने जब उसले यसरी धन आर्जन गर्छ त्यसले त्यतिकै त्यो आफूले पाएको आशिष अरू अरूमा पनि फ्लो गर्छ क्या।
एक्ज्याक्टली। अभियसली ऊ त परमेश्वरमा राम्रो भयो। जस्तो उदाहरणको लागि तपाईँ परमेश्वरमा पनि आज्ञाकारी हुनुहुन्छ, परमेश्वरको भय पनि मान्नुहुन्छ। तपाईँले महिनामा लाखौँ कमाउनु भयो भने त त्यसको दशांश पनि त चर्चमै आउने होला नि त फेरि, होइन?
दशांश आउँछ।
तपाईँ सामाजिक काममा पनि त तपाईँले गर्नु होला, अप्ठ्यारो पऱ्यो।
एकदम एकदम
त्यसरी हेर्दाखेरि अब यो यसरी नबुझौँ कि यो प्रस्परस गस्पेलको रूपमा नबुझौँ, होइन?
नबुझ्नु हो,
नबुझौँ, त्यो चाहिँ त्यो धनी हुनैपर्छ भन्ने होइन। तर तपाईँ परमेश्वरको आज्ञामा रहेर, परमेश्वरको भयमा रहेर र परमेश्वरको सिद्धान्तमा रहेर तपाईँ धनी हुन्छ भने त्यसलाई त फेरि गलत भन्नु भएन नि,
त्यो त एकदमै राम्रो हो नि।
होइन? जस्तो कि धेरै जसो समस्या चाहिँ, समस्या नभनौँ, धेरै जसो पास्टरहरूले चाहिँ, म चाहिँ कहिले कहिले अब यस्तो भन्दाखेरि के अर्थ लाग्छ, मलाई हरुवा मानसिकता लाग्छ कि मलाई चाहिँ, के भन्छ नि, पैसै चाहिँदैन कि पैसै हुनुपर्छ भन्ने होइन। हो नि, पैसाकै लागि त धर्म पक्कै पनि होइन।
होइन।
तर तपाईँ संसारमा के को लागि काम गर्नुहुन्छ कि प्रश्न त फेरि होइन, हो कि भन्न होइन?
हजुर हजुर।
जस्तो कि तपाईँले अहिले काम गराउनु भएको छैन, तपाईँलाई कहीँबाट पैसा दिइरहनु पाइरहेको छ भनौँ न उदाहरणको लागि, त्यो पैसा त रुखमा फलेर आएको त होइन, कसै न कसैले त मिहिनेत गरिरहेको छ नि ब्याक इन साइड, होइन?
मेहनत गरेछ।
त्यो ब्याक साइडमा त कसै न कसैले त। भनेपछि मलाई थोरै पैसाको बारेमा नि हामी क्रिस्चियनहरूले गलत बुझेको हो कि जस्तो लाग्छ क्या। जस्तो कि पहिलो तिमोथी 6:10 पदमा लेखेको जुन, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो, यसलाई देखाउनुहुन्छ। यसको बिब्लिकल के अरे एक्सप्लेनेसन के हो?
यदि तपाईँले त्यसको दोस्रो लाइनमा हेर्नुहुन्छ भने त्यहाँ लोभ भन्ने शब्द प्रयोग भएको छ, भनिसकेपछि यो मोह भन्ने जुन कुरा छ नि, इङ्ग्लिसमा चाहिँ लभ भन्छ होइन, लभ अफ मनी भनेको छ।
एक्ज्याक्टली, हो हो हो।
लभ भनेको यो यहाँ उल्लेख भएको मोह भन्ने शब्द नेगेटिभ अर्थमा प्रयोग गरेको भनेको चाहिँ के हो भने पैसाको लागि जो मान्छेले होइन हरेक कुरालाई कम्प्रोमाइज गर्छ र उसको मेन मोटिभै के हो भने पैसा कमाउनु हो। त्यस कारणले गर्दाखेरि what you do भन्दाखेरि how you do होइन, तैँले के गर्छस् भन्दाखेरि पनि कसरी गर्छस् भन्ने कुरासँग बढी सम्बन्धित छ क्या। त्यस कारणले पैसा कमाऊ, तर कसरी कमाऊ? यदि म पैसालाई मोह गर्छु, प्रेम गर्छु, अथवा त्यो मोह एक प्रकारको पैसाको लोभको कारणले गर्दाखेरि मेरो जीवन मैले खर्च गरिरहेको छु, मेरो टाइमलाई खर्च गरिराखेको छु भने मैले मेरो थुप्रै कुराहरूलाई कम्प्रोमाइज गर्छु। पहिला त मैले परमेश्वरको आज्ञालाई कम्प्रोमाइज गर्छु, झुट बोल्ने कुराहरू आउला, गलत प्रकारले मुनाफा कमाउने कुराहरू आउला, मेरो परिवारलाई थाहा नदिकन मैले क्राइम गर्ने कुराहरू पनि आउला होइन। त्यस कारणले अब यद्यपि तपाईँको मण्डली नै खोल्ने पनि पैसै कमाउनलाई पनि खोल्या हुन सक्ला, सेवाकाईमै छिरेको पनि पैसै कमाउनलाई,
त्यो चाहिँ गलत भयो।
त्यो गलत भने हो। यहाँ चाहिँ तपाईँको पैसा गलत भनेको छैन नि त, रुपियाँ पैसाको मोह चाहिँ गलत,
मोह चाहिँ गलत। अब पैसा आफैमा त इभिल पनि होइन, गडली पनि त होइन, ऊ त न्युट्रल हो नि, पैसा त होइन।
न्युट्रल हो नि
तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, चाहिँ तपाईँमा फरक पर्ने कुरा हुँदैन होइन, भर पर्ने कुरा हो।
कसरी प्रयोग गर्छु भन्ने कुरा
जस्तो कि मैले अलि यो पैसाकै यो आर्थिकै कुरा पनि तपाईँलाई गरौँ भनेर मैले गुगल गरेर आएको थिएँ। गुगल गर्दाखेरि चाहिँ एउटा रिसर्चले के भन्यो भने बाइबलमा 2350 पटक चाहिँ पैसाको बारेमा बाइबलले बोल्दछ भनेर उसले उल्लेख गरेको छ।
हजुर
अब हामी के विश्वास गर्छौँ भने बाइबलमा कुनै पनि कुरालाई एक वा दुईभन्दा बढी बाइबलले दोहोऱ्याउँछ भने त्यो थोरै महत्त्वपूर्ण छ है भन्ने कुरा हामी भन्छौँ होइन। 2300 पटक दोहोऱ्याएको छ भन्छ, भनेपछि पैसा त महत्त्व पनि छ, सेन्सिटिभ पनि छ नि होइन।
हो, एक त यो एकदमै अपरिहार्य कुरा भयो र अर्को चाहिँ सबैभन्दा बढी चिप्लिन सक्ने कुरा पनि यही भयो। त्यस कारणले गर्दाखेरि महत्त्वको सहित एउटा चेतावनी दिनको लागि पनि यो कुरा चाहिँ बढी उल्लेख भएको छ।
मैले एउटा अर्को भिडियोमा नि भनेको थिएँ, तर म तपाईँलाई यो सन्दर्भमा आउँदाखेरि थोरै जोड्न चाहन्छु, लामो पनि नहोस्। एउटा पास्टरको छोराले मलाई एक दिन, अब यो लामो छ कहानी चाहिँ म त एकदम सर्टकटमा भन्छु। एउटा वरिष्ठ पास्टरको छोरा क्या, वरिष्ठ पास्टरको छोराले के भन्यो भने, उनीहरू म पास्टरको कुरा गर्दाखेरि मेरो बुवा पनि पास्टर हुनुहुन्छ अनि अलिक गाउँमा सेवकाई गर्नुहुन्छ। अनि पास्टरको कुरा गर्दाखेरि उसले के भन्यो भने, दाइ म पास्टर भन्ने शब्दसँग मेरो घृणा छ भने क्या। अनि I feel so bad to be very honest होइन, मलाई एकदम ब्याड फिल भयो क्या। अनि किन भनेर सोद्धाखेरि उसको जवाब के थियो भने, दाइ मेरो बुवाले 35-40 वर्ष भयो पास्टरी सेवकाई गर्नुभएको फुल टाइम, उहाँले फुल टाइम सेवकाई गरेको कारणले गर्दा म लगायत मेरो भाइ दाजुभाइ हामी सबैजना के भयो भन्दाखेरि हाम्रो आर्थिक कमजोरीले गर्दाखेरि हामीले जति क्वालिटीको शिक्षा पाउनु पर्थ्यो त्यो पाउन सकेन भनेर उसको एउटा व्याख्या थियो क्या। भनेको यसले के देखाउँछ भन्दाखेरि पास्टरले अघि तपाईँ र मैले भने जस्तै पैसा आवश्यक छैन भन्ने एउटा मेन्टालिटीबाट ग्रोथ भयो होइन।
होला
अब तपाईँलाई प्रश्न चाहिँ यसमा चाहिँ तपाईँलाई के लाग्छ, एउटा सेवकाई गर्ने सेवकको लागि पैसा कतिको आवश्यक हो? पैसा के हो?
पैसा उसको लागि एक प्रकारले हेर्ने हो भनेदेखि चाहिँ मण्डलीको मिनिस्ट्रीको कुरा गर्दा, सेवकाईको कुरा गर्दाखेरि होइन, नेपालमा चाहिँ अब कति ठाउँहरूमा सेवकाई गरेर सर्भाइभ हुन नसक्ने कन्डिसनै छ त्यो। तर अब उहाँ कुन प्रकारको, कुन ठाउँको, कुन चर्चको होइन पास्टर हो। र अर्को कुरो चाहिँ हामीले हाम्रो सेवकाई भन्ने बित्तिकै कस्तो भन्दाखेरि यदि मण्डलीको क्यापेसिटी छैन भनेदेखि मैले भनौँ न मेरो परिवारलाई आवश्यक पूर्ति हुने किसिमको अन्य सपोर्टिभ केही कुराहरू गरेर पनि मैले टाइम म्यानेजमेन्ट गरेर सेवकाईमा त्यो गर्न सक्छु। तर मेरो परिवारलाई नै छाडेर होइन मैले सेवकाईलाई मात्रै दिइरहँदाखेरि जहाँबाट चाहिँ मेरो दैनिक आवश्यकता पनि पुरा हुँदैन भनेदेखि चाहिँ जुन कुरा चाहिँ एउटा हाम्रो आवश्यकता पुरा गर्ने अहिलेको लागि साधन हो, त्यो चाहिँ सेवकको लागि मात्र नभएर त्यो सबैको लागि चाहिँ एउटै कुरा हो नि त। पैसा त सबैको लागि एउटा बेसिक निड पुरा गर्ने एउटा साधन हो नि, होइन? त्यही कुरा नभइसके पछाडि त्यो फ्यामिलीमा चाहिँ एउटा फ्रस्ट्रेसन आउनु, होइन, त्यो त एउटा स्वाभाविक कुरा हो। त्यस कारणले अब त्यहाँनिर पास्टरको बुझाइ चाहिँ उसले सम्भवतः भनौँ न बढी जसो सेवकाईलाई एक प्रकारले भन्ने हो भने पैसाबाट अलग राखेर पैसालाई बेवास्ता गरेर, होइन, एकतर्फी सेवकाईलाई मात्र समय दिएको कारणले पनि त्यो कुराहरू आएको होला। त्यस कारणले गर्दाखेरि अब यो कुन चाहिँ अब पास्टरको छोरोले अब कोही फेरि अमेरिका नै मलाई पढ्न पाएन भनेर भने हो कि, होइन, त्यो पनि। तर अब बेसिक कुराहरू पुरा भएन भने त त्यो राम्रो सफल सेवक चाहिँ खासै
होइन। एब्सोल्युट। मेरो बुझाइमा, म गलत हुन सक्छ, मेरो बुझाइमा पनि थियो, तपाईँ सेवकाई गर्दै गर्दा अबको 10 वर्षपछि तपाईँ वरिष्ठ पास्टर हुनु होला, तर तपाईँले आफ्नो छोराछोरीलाई चाहिने बेसिक निड्स आजको दिनमा त्यो पनि पुरा गरेन भने त तपाईँ त सफल भएन नि त मेरो नजरमा त।
सफल भएन।
होइन, परमेश्वरले तपाईँलाई सुरुमा दिएको त परिवार हो नि त, सेवकको हिसाबले पनि। एउटा मजाले भनेर चाहिँ मैले कसले भने, मैले त्यो चाहिँ बिर्स्यो, उहाँले के भन्छ, "Leadership begins from home" भनेर है। यस्तो मजा लाग्यो, होइन? त्यो भाइको कुरामा पनि दम छ क्या। अघि तपाईँले भन्नुभएको छ, ऊ फेरि अमेरिकामा पढ्नु के अरे पढ्न पाएन भन्यो भने त्यो उसको तपाईँको एकदम उच्च महत्त्वाकाङ्क्षी भयो, त्यो ऊ रङ होला। तर उसले भने जस्तै बेसिक निड्स पनि पुरा भएन भने त फेरि परमेश्वर, सारा संसार सृष्टि गर्ने परमेश्वरलाई सेवा गर्ने भने अनि आफ्नो छोराछोरीलाई तपाईँ बेसिक निड्स पनि पुऱ्याएन भने त फेरि, होइन त, के के हो?
पास्टरले मण्डलीमा उसले सिकाउनु पऱ्यो नि त। मैले मेरो समय, होइन, मैले फुल टाइम यो मण्डलीको लागि दिएको छु, तपाईँहरूको लागि दिएको छु, मेरो परिवारलाई मलाई हेर्ने जिम्मेवारी तपाईँको हो भनेर त्यो सिकाउनु पऱ्यो नि त। वास्तवमा त्यही नै हो नि, होइन र? किनभने एउटा पास्टर जसले आफ्नो जीवनै दिनरात नभनिकन उनीहरूलाई प्रभुको राज्यमा हुर्काउनलाई सहायता गरिराखेको छ, हरेक दुःख सुखमा ऊ सहभागी भइराखेको छ भने त्यो विश्वासीहरूलाई उसले त्यो प्रकारको शिक्षा पनि त दिनु पऱ्यो नि त, होइन? मेरो आवश्यकता पुरा हुने किसिमले चाहिँ त्यो तपाईँहरूको दायित्व हो, जिम्मेवारी हो भनेर उसले त्यो पनि टिचिङ दिनु पऱ्यो नि त। त्यसो भयो भनेदेखि चाहिँ अलिकति
त्यो त हाम्रो मलाई फिल भएको चाहिँ केबी सर के भने हाम्रो चर्चहरूमा पैसालाई राम्रोसँग तपाईँको छलफलको विषय नै बनाउँदैन कि। जहाँ चाहिँ बाइबलविदहरूलाई साँच्चै मान्दाखेरि 2300 पटक, 2350 पटक के अरे पैसाको बारेमा बोलेको छ भने हामी त्यसको बारेमा कुरो गर्छौँ। जस्तो कि हितोपदेशको पुस्तकमा एक ठाउँमा, मलाई एक्ज्याक्टली थाहा भएन, पद चाहिँ कहाँनिर कण्ठ थाहा भएन, त्यहाँनिर के भनेको छ भने गरिब मानिसलाई आफ्नो आफन्तहरूले पनि त्याग्नेछन्, उसका मित्रहरूले कति बेसरी त्याग्लान् भनेछ। ट्रुथ त त्यो हो नि त फेरि, होइन? आजको दिनमा त तपाईँसँग के अरे पैसै चाहिन्छ भन्नु खोजेको चाहिँ होइन कि मैले पैसा धनी हुनै पर्छ भन्ने होइन, तर बेसिक निड्स पुरा गर्ने त आजको दिनमा तपाईँको छोराले भोलिको दिनमा म डाक्टर पढ्छु बाबा भन्दाखेरि त पैसाकै कारणले उसको ट्यालेन्टलाई तपाईँले दबायो भने त फेरि त्यो पनि त राम्रो त भएन नि, होइन? के के हो?
त्यही हो। अब मिनिस्ट्रीको प्राइमरी गोल चाहिँ धन कमाउने, पैसा कमाउने चाहिँ होइन।
हुँदै होइन,
तर मिनिस्ट्री गरेको कारणले गर्दा म सर्भाइभ हुनु पाउने चाहिँ त्यो चाहिँ मिनिस्ट्रीको एउटा भाग हो कि। किनभने तपाईँले एउटा पुरानो करारको स्ट्रक्चरलाई हेर्नु हो भने ट्याबरनाकलकै कुरा गर्दा जब माउन्ट साइनाईमा, सिनै पर्वतको फेदमा जब परमेश्वरले भेट हुने पाल बनाउन लगाउनु भयो, त्यहाँ लेभाइट्सहरूलाई चाहिँ नियुक्ति गर्नुभएको छ, लेबीहरूलाई, होइन? हारुनलाई प्रधान पुजारी, हारुनको छोराहरूलाई चाहिँ पुजारीमा नियुक्ति गर्नुभयो र लेबीहरूको कुललाई चाहिँ त्यो परमेश्वरकै भवनमा सेवा गर्नको लागि नियुक्ति गर्नुभयो र त्यहाँ चाहिँ उनीहरूले सारा इजरायलीहरूले चाहिँ दसौँ भाग चाहिँ दिनुपर्ने भयो। र त्यो चाहिँ विशेष गरेर तिनवटा अर्थमा चाहिँ प्रयोजनको लागि प्रयोग हुन्थ्यो। एउटा चाहिँ गरिब गुरुवाहरूको लागि, एउटा चाहिँ चाडहरूको लागि, अर्को चाहिँ त्यो लेबीहरूको सर्भाइभलको लागि हो कि। त्यसकारण जो परमेश्वरको भवनमा एक हिसाबले त्यसलाई र यसलाई कम्पेयर गर्ने हो भने मण्डली जो चाहिँ परमेश्वरको भवन, होइन, त्यहाँ सेवा गर्ने जो परमेश्वरको मान्छेहरू छन्, उनीहरूको सर्भाइभ हुने ठाउँ चाहिँ कहाँ हो भन्दा कसले पुरा गर्छ भने त्यो सेवा गर्ने थलोले पुरा गर्छ कि।
पुरा गर्नु पनि पर्यो।
गर्नुपर्छ। त्यो त गर्नै पर्ने हुन्छ।
हो, त्यो आजभोलि तपाईँको 200-300 300-400 विश्वासी भएको चर्चबाट एक दुईजना सेवक पाल्न नसक्नु भनेको त फेरि सेवकहरूको पनि थोरै धेरै शिक्षामा कमजोरी नै हो नि त, होइन?
शिक्षा शिक्षा एकदम।
300-400 जना भनेको त चन्चुन मान्छे होइन नि त, होइन? तर पनि हामी त्यो फेरि खालि तपाईँको के भन्छ, अब यसो भन्दाखेरि के सोच्छ थाहा छैन, तर पनि मण्डलीलाई मागी खाने भाँडो जस्तो बनाएको छ कि धेरैले, होइन? होइन, नेपालमा त्यस्तो भएको छैन र भएको छ नि। तपाईँको नुहाको एउटा उदाहरण भन्ने हो भने अब उहाँको बोर्ड यतापट्टि अर्को, यतापट्टि अर्को अरे क्या। तपाईँ आउँदाखेरि यता राख्ने, उहाँहरू आउँदा यसो आउँदा, होइन? भनेको त त्यो एउटा मागी खाने भाँडा जस्तो हो नि त। त्यसको सट्टामा हामीले दुःख गरेर परमेश्वरमै रहेर हामी कमाउन सिकेर काम गर्न सिकाएर चर्चमा दिन सिकायो भने त हामी त धनी नै छ नि यतिकै, होइन?
एकदम एकदम। अब यो कहीँ कतै एउटा सेवकाईलाई पैसा कमाउने थलो बनाएको वास्तविक क्रिस्चियन होइन। हामी उनीहरूलाई क्रिस्चियनको क्याटेगोरीमा नराख्दा पनि हुन्छ कि, होइन? उनीहरू क्रिस्चियन होइन, किनभने क्रिस्चियन त्यो हो जो चाहिँ प्रभु येशूको हरेक शिक्षालाई फलो गर्छ, पछ्याउँछ, होइन? होइन भने ऊ चाहिँ धर्म मान्ने मान्छे हो, एउटा धर्मबाट अर्को धर्ममा गयो अथवा यो धर्ममा धर्मकर्म गर्ने मान्छे भयो। त्यस कारणले जो आफूलाई क्रिस्चियन भन्छ, म येशू ख्रीष्टको चेला भन्छ, उसले येशू ख्रीष्टको आज्ञाहरू पालन गर्छ। भनिसके पछाडि उसको प्राइमेरी गोल चाहिँ मण्डली स्थापना गर्नु, सेवा गर्नु चाहिँ पैसा हुनु भएन। त्यस कारणले गर्दा दुईजना मान्छे राखेर एउटा मण्डली खोलेर पैसा कमाउन उसले खोज्दैछ भने ऊ क्रिस्चियन होइन, ऊ पास्टर पनि होइन, उसले त्यो त्यत्तिकै त्यो आफै त्यो गरे हो। त्यस कारणले अब यसमा चाहिँ भनौँ कहिलेकाहीँ चाहिँ गलत सन्देश पनि जाला, होइन? अब ए मण्डलीमा नि यस्तो हुँदो रहेछ भनेर त्यो जहाँ पनि हुन्छ, होइन? त्यस कारणले त्यो वास्तवमा त्यो क्रिस्चियन मान्छेहरू साँच्चीकै प्रभुमा परिवर्तन भएका मान्छेहरूले त्यो गर्दै गर्दैन। जो चाहिँ सुरुदेखि नै म चाहिँ अब चर्च खोल्छु अनि पैसा कमाउँछु भनेर त्यो गलत विचारले आएका मान्छेहरूले त्यस्तो त्यो गरे भने त्यो क्रिस्चियन क्याटेगोरीमा नराख्दा पनि हुन्छ तिनीहरूलाई चाहिँ।
एक्ज्याक्टली। अब यो हामी त मुक्तिकै लागि हो नि, होइन? के अरे सर्वप्रथम के अरे एकदमै क्रिस्चियन हुनु चाहिँ। उसो भए मुक्ति के हो सर?
मुक्ति अब यसमा धेरै सिद्धान्तहरू होलान्, तर मेरो आफ्नो विचार गर्दा चाहिँ मुक्ति चाहिँ एउटा छुटकाराको एउटा प्रोसेस हो।
मुक्ति भनेको मरेपछि मात्र नै पाउने हो कि संसारमा हुँदैसम्म पनि मुक्ति हुन्छ?
होइन, मैले भने नि त यो चाहिँ प्रोसेस हो। किन भन्दाखेरि बाइबलमा हामीले तिनवटा टर्मलाई पाउँछौँ, एउटा जस्टिफिकेसन, एउटा स्यान्टिफिकेसन, एउटा ग्लोरिफिकेसन।
ग्लोरिफिकेसन, हजुर, जस्टिफिकेसन, स्यान्टिफिकेसन एन्ड ग्लोरिफिकेसन।
जस्टिफिकेसन धर्मीकरण भनेको जुन दिन मैले मेरो प्रभुलाई विश्वास गरेँ, मैले पापको दासत्वबाट छुटकारा पाएँ, अ काइन्ड अफ स्याल्भेसन।
स्याल्भेसन।
किनभने त्यतिखेर नै म पापको बन्धनबाट मैले छुटकारा पाएँ नि त, त्यो पनि एउटा मुक्ति भयो नि त, होइन? त्यो चाहिँ वान टाइम एक्ट भयो कि मैले प्रभुलाई विश्वास गरिसकेपछि तुरुन्त म त्यहाँबाट छुटकारा पाएँ।
राम्रो कुरा वान टाइम एक्ट।
तर अब मेरो जर्नी चाहिँ बिगिन भयो नि त, बल्ल, होइन?
बल्ल
त्यस पछाडि के भनेको छ, मैले छुटकारा पाएको कारणले मैले के गर्नु पर्यो, प्रभुको स्वरूपमा अगाडि बढ्दै जानु पर्यो कि। यसलाई चाहिँ स्यान्टिफिकेसन भन्छ, शुद्धिकरण। मैले प्रभुको स्वरूपमा म बढ्दै जानु भनेको म भित्र भएका, किनभने मैले विश्वास गर्ने बित्तिकै त म पुरै चेन्ज भएर म स्वर्गदूत त बनिहाल्दिनँ, होइन? मेरोमा झुट बोल्ने बानी होला, मेरो के के बानीहरू छ। किन भन्दाखेरि मेरो शरीरमा लागेको बानीहरूले त एउटा वर्षौँदेखि एउटा निश्चित प्याटर्नलाई फलो गरिरहेछ, त्यसलाई पक्कै पनि त्यसलाई चेन्ज गर्नलाई it takes time, होइन? त्यस कारणले गर्दाखेरि त्यो एउटा प्रोसेसमा हामी जान्छौँ जहाँ चाहिँ हामी स्यान्टिफाई हुँदै जान्छौँ, प्रभुमा, प्रभुको स्वरूपमा बढ्दै जान्छौँ, हामी रूपान्तरण हुँदै जान्छौँ, ट्रान्सफर्मेसन, होइन, हुँदै जान्छौँ। र एक दिन भनौँ न हाम्रो मृत्यु भएपछि अथवा प्रभुको आगमन भइसके पछाडि हामी त्यहाँ चाहिँ पापको अनुपस्थिति भएको ठाउँ र त्यहाँ चाहिँ प्रभु र हामी भनौँ न एउटा त्यहाँ पवित्रताको माहौल हुन्छ। अनि त्यो चाहिँ एउटा भनौँ न पूर्ण मुक्ति भनौँ न। त्यस कारणले यो जस्टिफिकेसन, स्यान्टिफिकेसन, ग्लोरिफिकेसन चाहिँ यसलाई एउटै सर्कलमा राखेर हेर्ने हो भने चाहिँ यो एउटा प्याकेज हो क्या मुक्तिको चाहिँ।
मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भने हामी धेरैजना चाहिँ मुक्ति चाहिँ स्वर्ग पुग्नु मात्र हो भनेर चाहिँ एक्ट गराएको जस्तो लाग्छ क्या, जुन शुद्धिकरणको प्रोसेसमा ऊ हुँदै हुँदैन क्या। अनि तब जब शुद्धिकरणको प्रोसेसमा हुँदैन तब ग्लोरिफिकेसनको प्रोसेसमा त पुग्दै पुग्दैन नि फेरि के के हो मैले
त्यो चाहिँ एक हिसाबले मुक्ति गुम्छ कि गुम्दैन भन्ने कुरा जस्तै लाग्यो, किनभने शुद्धिकरणको प्रोसेस भएर नगइकन ऊ ग्लोरिफिकेसनमा पुग्ने भनेको एक प्रकारले आफ्नो मुक्तिलाई चाहिँ बचाउने कुरा सम्बन्धित।
यो मुक्ति बचाउने कुरामा चाहिँ अर्को एउटा तपाईँलाई छलफल गर्न मन लागेको चाहिँ एउटा अघि तपाईँहरूले वान टाइम एक्ट भन्यो, वान टाइम एक्ट भयो त के भन्यो, ऊ एउटा मुक्तिको एउटा प्रोसेसमा गयो होइन, वान टाइम एक्ट हुन्छ।
जस्टिफिकेसन।
एकजना विश्वासी जसले बप्तिस्मा लिएर परमेश्वरमा आइसकेको मान्छेको त्यस पछाडि उसको मुक्ति गुम्ने चान्सेस के के हुन्छ?
अब यसमा क्याल्भिनिजमले भनेको चाहिँ अब पहिले नै यो मुक्ति चाहिँ भनौँ न प्रभुलाई विश्वास गरेको, अब यो चाहिँ अब के भन्छ पहिले नै चुनिएकाहरू चाहिँ प्रभुमा आउँछन्, उनीहरूको मुक्ति गुम्दैन भन्ने एक प्रकारको छ होइन। त्यहाँ थुप्रै सिद्धान्तहरू छ। तर पावलको टिचिङ र अरू सबै कुराहरू हेर्दा मैले बुझेको चाहिँ के हो भने पावलले के भन्छ भने आफ्नो मुक्तिलाई पक्रिराख भन्छ, आफ्नो दौडलाई पुरा गर भन्छ होइन। एट the same time के भन्छ भने मुक्ति चाहिँ विश्वासद्वारा होइन, ख्रिस्टको अनुग्रहमा चाहिँ मुक्ति छ भन्छ। त्यो चाहिँ के अरे स्याल्भेसन बाई फेथ होइन, विश्वासद्वारा मुक्ति, त्यो चाहिँ ख्रिस्टको अनुग्रह भनेर भन्छ।
मुक्ति,
भनिसकेपछि यो दुइटै कुरालाई मर्ज गरेर हेर्ने हो भनेदेखि चाहिँ थुप्रै प्रश्नहरू, यदि मैले मुक्ति गुम्दैन भने भनेदेखि चाहिँ कुन अर्थमा मैले भनिरहेको छु र मुक्ति गुम्छ भन्यो भने कुन अर्थमा भनिरहेको छु भन्ने कुराले फरक पार्छ। जस्तै एउटा व्यक्ति, फर इक्जाम्पल एउटा व्यक्ति मैले प्रभुलाई विश्वास गरेँ होइन, र मैले विश्वास गरिसके पछाडि म 10 वर्षसम्म एकदमै राम्रो भएँ, प्रभुको आज्ञा पालन गरेँ, म प्रभुको स्वरूपमा हुर्किँदै बढ्दै गएँ। 10 वर्ष पछाडि म फेरि फर्केर मेरो लाइफस्टाइल चाहिँ सिनफुल लाइफस्टाइल भयो नमरुन्जेलसम्म। भनिसके पछाडि अब के, अब म फेरि त्यो पाप गरिरहेर पापकै जीवन बोकेर म स्वर्ग पुग्छु त भन्ने एउटा प्रश्न छ। त्यसो भयो भनेदेखि अब पावलले किन मुक्तिलाई पक्रिराख भने होला? जुन कुरा छुट्न सक्ने सम्भावना हुन्छ त्यसैलाई पक्रिराख है भन्ने त हो जस्तो लाग्छ मलाई।
मलाई पनि त्यही लाग्छ।
त्यस कारणले गर्दाखेरि मुक्ति गुम्न सक्ने सम्भावना कतै न कतै रहन्छ कि होइन भने मैले प्रभुको स्वरूपमा अगाडि बढिरहनुपर्छ भन्ने कुराको शिक्षा नत्र बेकार जान्छ कि।
त्यो अघि शुद्धिकरणभित्रै पऱ्यो त्यो पनि होइन, तपाईँले भनेको शुद्धिकरणमा ऊ फेल भयो भने त मुक्ति गुम्ने चान्सेस पनि त हुनसक्छ।
किनभने शुद्धिकरण एक प्रकारले भनौँ न प्रभुको आज्ञा पालन, परमेश्वर सँगसँगै हिँड्ने कुरा चाहिँ मेरो चाहिँ त्यो नमरुन्जेलसम्मको एउटा प्रक्रिया हो नि त होइन। र त्यो प्रक्रियामा म जाँदै गर्दाखेरि मैले बिचमै छाडेर आफ्नै आफ्नै लाइफस्टाइल जिएँ भनेदेखि त त्यो त म फेरि त त्यो संसारतिर नै फर्केँ नि त होइन। त्यो हिसाबले चाहिँ मुक्ति गुम्न सक्छ कि भन्ने हो। तर पनि यसमा चाहिँ अब त्यो त मेरो इन्टायरली मेरो थट भयो होइन, मैले बुझेअनुसार चाहिँ होइन भने यसमा धेरै भ्यूहरू छन्, धेरै भ्यूहरू छन्, तर प्रत्येक भ्यूहरूमा कुनै न कुनै क्वेसन मार्क चाहिँ छ फेरि।
तपाईँको एक वान टाइम के अरे मुक्ति गुम्दैन भनेर भन्यो भने त उसले त जे पनि गर्न सक्ने हो नि त फेरि होइन?
कसैले फेरि इनाम मात्र गुम्छ मुक्ति गुम्दैन भनेर भन्दो रहेछन् होइन। त्यो त्यही त, मुक्ति गुम्दैन भन्यो भने त उसले जे पनि गर्न सक्ने
म बप्तिस्मा भयो मेरो मुक्ति गुम्दैन होइन, म त अब म ऊ त सिनफुलमै रहने भयो नि त, अघि शुद्धिकरणको प्रोसेसमै नआउने भयो होइन।
सिधिहाल्यो।
यो त सम्भावना छ नि होइन।
सम्भावना छ, अब मुक्ति गुम्दैन भनेपछि त सिधि गयो नि त्यहाँ।
त्यही भने होइन, मलाई त्यस्तो लाग्छ। ठिक छ, अब हामी धेरै लम्बेल बरु एउटा म त एउटा मलाई अचम्म लागेको चाहिँ नेपालमा एउटा तथ्याङ्कले के भन्छ भने मण्डलीको सङ्ख्या चाहिँ धेरै बढिरहेछ, तर मण्डलीको सङ्ख्या अनुसारको विश्वास चाहिँ बढेको छैन भन्छ। यसले के देखाउँछ भने मेरो आफ्नो बुझाइ चाहिँ के हो भने मण्डलीहरू फुटेको हो भन्ने मेरो बुझाइ हो। मण्डलीहरू नेपालमा मण्डलीहरू फुट्ने उदाहरण धेरै छ, तपाईँलाई पनि थाहा छ। अघि पनि हामी अफ the record त्यो पनि कुरा गरिरहेको थियौँ।
हो।
मण्डली फुट्नुको पछाडिको कारण के हो? सिद्धान्त नमिलेर हो कि या लेनदेनमा पैसा नमिलेर हो कि?
एउटा भनाइ छ क्या, most of the conflict begin with nothing रे के।
ओ वाउ।
होइन, प्रायः जसो द्वन्द्व चाहिँ बिना कारणै सुरु हुन्छ अरे कि। अब यसमा चाहिँ सायद मान्छेको आफ्नै किसिमको एउटा अहम घमण्ड जस्तो पनि लाग्छ पावर स्ट्रगल पनि जस्तो लाग्छ होइन, पोजिसनको अनसिक्युरिटी पनि इन्सिक्युरिटीको कुरा जस्तो पनि लाग्छ होइन। भनेपछि यो विभिन्न फ्याक्टरहरू हुन्छ र जो चाहिँ एउटा कन्फ्लिक्टलाई ठिकसँग म्यानेज गर्न सकेन भनेदेखि त्यो मुक्तिसँग सम्बन्धित नभएका त्यो बेकारका कुराहरूबाट जब कन्फ्लिक्ट सुरु हुन्छ नि, त्यसैले ठुलो रूप लिन्छ अनि त्यो बिना कारण मण्डली फुट्ने हो क्या। र मण्डली फुटिसके पछाडि उनीहरूको फेरि सम्बन्ध सुमधुर हुँदैन, त्यो चाहिँ मुन्टो बटारा बटारा हुन्छ होइन। त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो, किनभने कन्फ्लिक्ट चाहिँ अहिले मात्र भएको होइन, सुरुदेखि नै थियो, प्रेरित मण्डलीदेखि नै थियो। त्यहाँ बर्नबास र पावलको घटना पनि हामी देख्छौँ। जस्तै मार्कलाई लिएर जाने कुरामा दोस्रो मिसनरी यात्रामा त्यो ठुलो कन्फ्लिक्ट भयो। त्यस कारणले पावलले के भन्न सकेन भने ठिकै छ नि मार्कलाई लिएर जाउँ त भन्न सकेन, बर्नबासले के भन्न सकेन भने ल ठिकै छ मार्कलाई छोडिदिउँ हाम्रो दुईजना जाउँ पनि भन्न सकेन।
जाउँ भने सक्दैन, उनीहरू बाटो रोज्यो भनौँ न आफै।
उनीहरू आफ्नै उसमा चाहिँ उनीहरूको आफ्नो किसिमको, जस्तै पावल चाहिँ टास्क ओरिएन्टेड थियो, बर्नबास चाहिँ पिपल ओरिएन्टेड थियो। त्यस कारणले गर्दा उनीहरूले आफ्नो जिद्दीलाई छाड्न नसकेका हो होइन। त्यसपछि त्यो विवाद यति बढ्यो कि उनीहरू आफ्नो बाटो लाग्यो, तर पछि त सुमधुर भयो नि त सम्बन्ध। तर मण्डली जुनैसुकै कारणले फुटे पनि सम्बन्ध सुदृढ हुनु एउटा राम्रो, तर मण्डली फुट्नु आफैमा राम्रो त होइन त्यो, किनभने त्यो मान्छेको आफ्नै प्रकारको त्यो समस्याको कारणले छुटेको। मुक्तिसँग सम्बन्धित कुराबाट त कुनै मुक्तिको कुरालाई विवाद लिएर मण्डली छुटे अहिलेसम्म छैन। म्यानेजमेन्टको कुरालाई होइन, तैँले गरे भएन, यसले गरे भएन, तौल तरिका नमिलेको कारणले विचार अलिकति बाइबली विचार भन्दा नि बाहिरी विचार अलिकति नमिलेको कारणले बढी फुटेको छ।
हो। मैले यस्तो भने चाहिँ म कतिको गलत होला? के अरे नेपालमा मण्डलीहरू फुट्नुको कारण चाहिँ परमेश्वरको राज्यको लागि नभइकन व्यापार गर्नको लागि हो भन्यो भने म कतिको गलत होला?
अब यसलाई जेनरलाइज गर्दाखेरि त अब अलिकति सबै ठाउँमा मण्डली फुटेकै सबै ठाउँमा चाहिँ अब व्यापारै भन्ने अर्थ नलाग्ला होइन, किनभने कुनै पनि कुरालाई जेनरलाइज गर्नलाई अलिकति विचार पुऱ्याउनै पर्छ। तर कहीँ कतै आफ्नो फाइदा नभएको कारणले फुटेका उदाहरणहरू होला, जसलाई हामी व्यापार भन्दा पनि केही फरक नपर्ला कि, त्यो आफ्नो ठाउँको कुरा छ फेरि।
हो। हामी अन्तिम अन्तिममा छौँ केबी सर। अहिले चाहिँ म तपाईँलाई थोरै मात्रै प्रश्न गर्छु, किनभने हामी लामो पनि भयो, धेरै लामो पनि नजाउँ होला।
हजुर,
वर्सिप सर्भिसमा म्युजिकको कतिको महत्त्व राख्छ? तपाईँ लामो समय तपाईँको आफ्नै जोबेल के अरे तपाईँको के अरे जोबेल worship, तपाईँको आफ्नो युट्युब पनि छ होइन, जोबेल वर्सिप टिम भनेर।
Jobel worship team, the Jobel worship team. हजुर हजुर
वर्सिपमा अझ चाहिँ चर्च अफ क्राइस्ट भन्ने जो ग्रुप छ, डिनोमिनेसन छ, अब यो डिनोमिनेसनको कुरा मलाई अलिकति सोध्न चाहिँ मन लाग्थ्यो, फेरि अलिक लामो होला भनेर अब हामी 1 घन्टा क्रस भइसक्यो, त्यो भएर सोध्न मन लागेन। कुनै दिन फेरि नेक्स्ट टाइम पायो भने चाहिँ यो कुरो गरौँ ल। चर्च अफ क्राइस्टले चाहिँ म्युजिकलाई खासै महत्त्व नदिएको पाइन्छ, चर्च अफ नदिएको पाउँछ, माफ गर्नु होला, नदिएको पाउँछ।
नदिएको
तपाईँको आफ्नो बुझाइमा चाहिँ वर्सिपमा म्युजिक कतिको महत्त्वपूर्ण हो?
वर्सिपलाई अझ प्रभावकारी बनाउनको लागि आफूसँग भएका स्रोत र साधन सकेसम्म बढी प्रयोग गरेको बाइबली उदाहरणहरू पनि छन्। जोसँग जे छ, जस्तै दाउद आफै पनि वीणा बजाउँथ्यो होइन, उसँग वीणा थियो, उसले वीणा बजाउँथ्यो। अहिलेको मान्छेसँग गिटार छ, उनीहरूले गिटार बजाउँछ। गाउँको मान्छेसँग मादल छ, मादल बजाउँछन्। तपाईँले गीतलाई एउटा लयमा गाउनको लागि, सुरमा गाउनको लागि म्युजिक चाहिँ के हो भने त्यसको त्यो सपोर्टिभ रोल खेल्छ क्या त्यसले होइन। त्यो भयो भनेदेखि चाहिँ त्यो मर्ज भएर जाँदाखेरि त्यसले एक प्रकारको राम्रो पर्फेक्टली साउन्ड हामी दिन सक्छौँ। त्यो हिसाबले गर्दाखेरि म्युजिक इम्पोर्टेन्ट छ, तर म्युजिक भएन भने वर्सिप हुँदैन भन्ने अर्थ त्यसले लाग्दैन। किनभने दाउद आफैले पनि तपाईँले बाइबलमा हेर्नु हो भने त्यहाँ हजारौँजनालाई चाहिँ परमेश्वरको आराधना गर्नलाई, त्यहाँ बजाउनको लागि नियुक्ति गरेको हामी पाउँछौँ। त्यस कारणले अब दाउदलाई परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भन्नुभयो। दाउदले भजनको अधिकांश भजनहरू लेखे र दाउद आफै पनि म्युजिसियन हो र त्यो म्युजिक बजाएर नै उसले प्रभुको सेवा गरेको पनि हामी देख्छौँ।
हो।
भनिसके पछाडि म्युजिक चाहिँ बिब्लिकल र यो चाहिँ यो संसारिक भन्ने हुँदैन कि, म्युजिक सेकुलर र स्पिरिचुअल भन्ने नै हुँदैन होइन, क्रिस्चियन र अक्रिस्चियन म्युजिक हुँदैन।
हजुर,
मैले त्यसलाई के को लागि प्रयोग गर्छु, के गर्नुको लागि प्रयोग गर्छु भन्ने कुरासँग सम्बन्धित छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यस कारणले अब त्यही गिटारलाई मैले चाहिँ पुरा डेथ मेटलहरू पनि गाउन सकौँला, शैतानलाई प्रशंसा पनि गर्न सकौँला, त्यही गिटारले मैले परमेश्वरको प्रशंसा पनि गर्न सकौँला।
It's up to you भनौँ न, it's up to users भनौँ न होइन, हजुर कसले युज गर्छ, कसरी युज गर्छ भन्ने कुरा।
एकदमै।
मैले तपाईँलाई यो थोरै हामी जाँदा जाँदा किन यो सोधेको हो भने धेरै ठाउँमा मैले यसो चर्चहरूमा जाँदाखेरि चाहिँ के भनेको सुनेको छु भने आजको सेवा सङ्गतिमा त आशिषै के अरे स्तुति प्रशंसामा त आशिषै भएन भने त त्यो उभिरहेको मान्छे त उँभो आशिष मागिरहेको रहेछ, खोजिरहेको रहेछ भन्ने हुन्छ नि होइन। वर्सिपको इन जेनरल है सर, एकदम डिप डाउनमा नजाउँ किनकि मलाई धेरै नलेज छैन यो बारेमा चाहिँ। वर्सिप जब हामी उभिएर जब वर्सिपमा हामी उभिन्छौँ नि त्यसको इन जेनरल के हो, त्यसको खास गर्नुपर्ने के हो?
यस्तो हो, अब वर्सिप हामीले अब बिब्लिकल भनौँ न एउटा थियोलोजिकल डिफिनेसन हेर्ने भने चाहिँ वर्सिप चाहिँ लाइफस्टाइलै हो। पावलले पनि त्यही भनेको छ होइन, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्दो जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। इङ्ग्लिसमा चाहिँ त्यो बलि भन्ने शब्दलाई चाहिँ एउटा आत्मिक उपासनाको रूपमा भनेको छ। आत्मिक उपासना भने चाहिँ स्पिरिचुअल वर्सिपको कुरा गरेको थियो। भनेपछि यो परमेश्वरलाई मनपर्ने लाइफस्टाइल चाहिँ अब वर्सिप भयो। र जति पनि कुराहरू गरिन्छ नि त्यो चाहिँ वर्सिपको एउटा एक्सप्रेसन गर्ने वे अफ एक्सप्रेसन हो क्या। जस्तै हामीले भजनहरू यदि तपाईँले हिब्रू वर्डलाई हेर्नुहुन्छ, ग्रिक वर्डलाई हेर्नुहुन्छ भने वर्सिप, प्रेज एन्ड वर्सिपको सन्दर्भमा प्रयोग भएको जति पनि शब्दहरू छन् त्यसले डिफ्रेन्ट डिफ्रेन्ट मिनिङहरू दिन्छ। कोही चाहिँ ढोक्नु झुक्नु भन्ने हुन्छ, कोही चाहिँ हात उचाल्नु भन्ने हुन्छ, कोही गाउनु भन्ने हुन्छ, कोही बजाउनु भन्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ मण्डलीमा गएर त्यसलाई कर्पोरेट वर्सिप जो मण्डलीमा चाहिँ एक एक घन्टाको जुन त्यो आराधना भनेर हामीले राख्छौँ त्यसमा चाहिँ वास्तवमै भन्ने हो भने परमेश्वरलाई, परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरको नजिक जाने, परमेश्वरको महिमालाई देख्ने कोसिस गर्नु शुद्ध हृदयले भनौँ न। कसरी भन्दाखेरि चाहिँ ओए चाहिँ के हो भने बजाएर, गाएर होइन, आवाजहरू निकालेर, हातहरू उचालेर।
यो जस्तै वर्सिप गर्दाखेरि चाहिँ यो अहिले कतिपटक चाहिँ त्यो एकदमै हुन्छ नि त्यो अनावश्यक, यो शब्द चलाउँदाखेरि चाहिँ अब अलिकति गलत चाहिँ नहोस्, अनावश्यक तरिकाले कराउने चिच्याउने गर्छ होइन। अन्त चाहिँ पवित्र आत्माको त्यो हो भनेर भन्दो रहेछ कि अनावश्यक कराउन चिच्याउनु नै पर्छ वर्सिपमा?
यस्तो हो, जस्तै कसैले गरेको एक्सपिरियन्सलाई कुनै पनि तपाईँको सिद्धान्त, कुनै पनि ज्ञानको कुराहरूले चाहिँ त्यो एक्सपिरियन्सलाई रङ भन्नलाई त हामी सक्दैनौँ। यदि म जस्तै मैले आराधना गर्दा गर्दै म रोएँ, म कराएँ होइन भनेदेखि मैले साँच्चीकै जेन्युनली त्यो प्रभुबाट आएको रहेछ भनेदेखि त्यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स होला होइन, अथवा मेरो इमोसनलाई मैले उचित प्रकारले मैले व्यवस्थित प्रकारले एक्सप्रेस गर्न नसकेको कुरा पनि होला। त्यो कुरा चाहिँ हामीले सिकाउनु पर्ने बाटो आउँछ होला। जस्तै हामीले पेन्तिकोसको दिनमा पवित्र आत्माको त्यहाँ बप्तिस्मा हुँदाखेरि चेलाहरू चाहिँ बाहिर निस्के, उनीहरूले अन्य भाषाहरू बोलिरहेको थिए, अनि त्यहाँ अरू अरू हेर्नेले चाहिँ उनीहरूले मद्यपानले मातेको छ भने सम्भवतः त्यहाँ धेरै गज्याङ गुजुङ यताउति हिँडिरह उफ्रिरह देखेर होइन उनीहरूले चाहिँ त्यहाँ चाहिँ मातेको अनुमान गरेको हुनसक्छ।
एक्ज्याक्टली, मान्छेहरू
यसको मतलब के हो भने त्यो चाहिँ उनीहरूको पहिलो एक्सप्रेसन थियो। जब पवित्र आत्माको अभिषेक हुन्छ त्यो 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 यस्तो अलौकिक प्रकारको अनुभव उसले कहिले पनि नगरेको अनुभव जब एउटा व्यक्तिले गर्छ उसको आफ्नो इमोसनलाई उसले कन्ट्रोल गर्न चाहँदैन होला। तर घरिघरिको लामो प्रोसेसपछि अरू अरू बेलामा पनि उनीहरू पवित्र आत्माले अभिषेक भएको छ, अन्य भाषाहरू बोलेको छ, तर हरेक ठाउँमा चाहिँ उनीहरू कराएको उफ्राएको अथवा त्यस्तो किसिमको एक्ट भन्ने चाहिँ हामी त देख्दैनौँ होइन। हुन पनि सक्ला नहुनु पनि सक्ला। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने हाम्रो इमोसनलाई भनौँ न एकदमै पवित्र आत्माकै अभिषेक भए पनि हामीले एउटा व्यवस्थित ढङ्गले त्यसलाई एक्सप्रेस गर्न चाहिँ सिक्नुपर्छ, न कि भनौँ न सधैँ नै बडाङ बुडुङ गरेर होइन त्यो सम्हाल्नै पनि नसकिने टाइपको होइन।
कतिपल्ट मैले एउटा हेरेको थियो, अब एक्ज्याक्टली को चाहिँ सम्झेन मैले, वर्सिपको बेला चाहिँ अन्य अन्य भाषा चाहिँ बोल्नै पर्छ भन्ने पनि छ। अन्य भाषा अहिलेको यो समयमा अन्य भाषा कतिको आवश्यक हो?
यस्तो हो, यो समय भन्दा पनि अन्य भाषा चाहिँ एउटा पावलले भनेअनुसार व्यक्तिगत रूपमा अन्य भाषा बोल्ने मान्छे होइन उसले परमेश्वरको नजिक उपस्थितिमा पुग्ने कुरा अर्कै होला। तर मण्डलीको लागि एउटा सामूहिक आराधनाहरूमा अन्य भाषाहरूले मात्रै आराधना गर्दाखेरि अथवा अगमबाणीहरूमा अन्य भाषाहरू मात्रै प्रयोग हुँदाखेरि चाहिँ त्यसको अर्थ खोल्ने मान्छे नै चाहिएला। तर आवश्यकताको कुरा गर्दाखेरि त त्यो आवश्यकता त्यो एउटा वरदान हो।
र परमेश्वरले हरेकलाई उहाँको इच्छा अनुसारले वरदान दिनुहुन्छ र कसैले त्यसलाई विधिको रूपमा नै बोल्नै पर्छ भन्छ भने त्यो खासै उचित होइन।
त्यो
तर
त्यसलाई रङ टिचिङ भन्दाखेरि के होला त्यसलाई?
यसलाई अलिकति अपुरो टिचिङ भन्नुपर्छ कि, किनभने तपाईँको टिचिङ हामी झट्ट हेर्दाखेरि मिश्रित टिचिङ, अपुरो टिचिङ, थप टिचिङ, थुप्रै अनि फल्स टिचिङ भनौँ न होइन, थुप्रै प्रकारको टिचिङ। कुनै कुनै टिचिङ यस्तो हुन्छ कि तपाईँले अझै शिक्षा नपुगेको होइन, अपुरो क्या, अझै सिकाउनु पर्ने, अलि ब्यालेन्स टाइपको टिचिङ दिनुपर्ने कन्डिसन पनि आउँछ। र अन्य भाषालाई मान्छेहरूले थेगोको रूपमा प्रयोग गर्नु उचित पनि होइन।
मैले यो तपाईँलाई किन सोधिरहेको छु भने यो अहिले जुन कुरा मैले पज गरेँ, किनभने कति ठाउँमा चाहिँ हामी अब स्यामेनिजमतिर गयो क्या थोरै, झाँक्री यस्तै काम्ने, अन्य भाषा बोल्ने पनि कति ठाउँमा त अन्य भाषा होइन स्वर्गीय भाषा भन्ने बोल्दो रहेछ होइन। यसले त हामीलाई तपाईँको बिब्लिकल टिचिङ भन्दा अब यसलाई रङ नै नभनौँ, अघि तपाईँले भन्नुभएको जस्तै होइन, तर यसले त फेरि सही ठाउँमा लोग्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या।
होइन, यस्तो अन्य भाषा बोल्ने कुरा चाहिँ अब बाइबलमा उल्लेख भएको कुरा हो र यो वरदानमध्ये एउटा वरदान भएको कारणले गर्दा यो सिज त भएको छैन। तर कसैले अन्य भाषा प्रकट हुन्छ भन्ने त्यसलाई हामीले एउटा मेजरमेन्ट गर्ने मापदण्ड के हो त्यसलाई हामीले विचार गर्नुपर्छ, कुन आधारमा हामीले यो रङ र राइट भन्ने कुरा। त्यस कारणले गर्दा अब अन्य भाषा बोल्नेले आफूलाई सुधार गर्छ भन्नाले ऊ प्रभुको नजिक जान्छ, ऊ ठिक छ, उसको व्यवहार राम्रो छ, सबै कुरा प्रभुमा अगाडि बढिरहेछ र त्यस्ता अन्य भाषालाई वरदानको रूपमा कसैको लागि होइन, परमेश्वरको उद्देश्य पुरा गर्नको लागि, ऊ आफ्नै लागि अथवा मण्डलीको लागि उद्देश्य पुरा गर्नको लागि परमेश्वरले नै त्यो कुरालाई दिइरहनु भएको छ भने त्यसले पक्कै पनि फल फलाउँदै जान्छ। होइन भने चाहिँ धेरैचोटि कस्तो हुन्छ भन्दाखेरि म आफै पनि अन्य भाषा बोल्छु, नबोल्ने होइन, होइन। म वर्सिपमा अन्य भाषा बोल्छु र म आफूले अनुभव गरेको कुरा म भन्दैछु, म आफै पनि अन्य भाषा बोल्छु। तर अन्य भाषालाई चाहिँ एउटा थेगोको रूपमा भनौँ न, खाना खाने बेला जब हामी प्रार्थना गर्छौँ त्यस्तै प्रकारको कोही कोही चाहिँ अन्य भाषा नै सुरु नै तपाईँको अन्य भाषाबाटै सुरु गरिदिन्छन् नि होइन। अब त्यो चाहिँ एउटा थेगो जस्तै पनि, किनभने एउटा प्याटर्न बस्छ मान्छेलाई, थेगो बसिसकेपछि त्यो बोल्नलाई सरसर्ती मुखमा आउँछ र त्यो भएर बोलिन्छ होला। त्यस कारणले गर्दा यसलाई लापरवाही प्रकारले प्रयोग गर्नु चाहिँ उचित होइन र यसलाई परमेश्वरको उद्देश्य पुरा गर्नको लागि प्रयोग भयो भने त्यसले पक्कै पनि एउटा फल फलाउँछ, सुधार चाहिँ लिएर आउँछ। र अर्को कुरा चाहिँ अन्य भाषा चाहिँ यदि तपाईँले यसलाई वरदानको रूपमा हेर्ने हो भने अन्य भाषा अर्को वरदानको लागि एउटा ढोकाको रूपमा काम गर्छ। जस्तै तपाईँले अन्य भाषा त्यहाँ भएन भनेदेखि अर्थ खोल्ने वरदानको के काम? यो त कोरिलेटेड कुरा भयो होइन। त्यसकारण अब यो अन्य भाषा पनि ठाउँ अनुसार पावलले शिक्षा दिए अनुसार यसलाई प्रयोग गर्न सक्यो भने त्यो त आशिषितै होला।
होइन भने त पावलले त्यही भएर पावलले कति ठाउँमा त समाज त्यो समुदायमा नबोले भनेको छ, कतिपय यति अर्थ खुलाउने मान्छे छैन
टिचिङ त्यही भएर त्यही अलिक गडागुडुङ भएर होला सायद।
सायद होइन। त्यो कारणले नै अब यी कुराहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ।
एकदमै।
के अरे प्रार्थना र जेनरल प्रार्थना र उपवास प्रार्थनामा के फरक हो? उपवास प्रार्थना किन खाँचो छ जबकि जेनरल प्रार्थना गरेर हुन्छ? के हो त यो बिब्लिकल उपवास प्रार्थनाको बिब्लिकल व्याख्या के हो, विश्लेषण चाहिँ के हो?
फास्टिङ प्रेयर एक हिसाबले भन्ने हो भने परमेश्वरको नजिक जानलाई, अझै परमेश्वरप्रति समर्पित हुनको लागि एउटा हामी शारीरिक रूपमा र मानसिक रूपमा पनि एउटा तयारीको त्यो कुरा हो होइन। होइन भने त तपाईँको फास्टिङ प्रेयर खाली पेट बस्नेसँग मात्र सम्बन्धित छैन क्या, त्यो चाहिँ तपाईँको फिजिकल्ली र स्पिरिचुअली नै एउटा तयारी हुने कुरासँग सम्बन्धित कुरा हो। जनरल प्रार्थना र फास्टिङ प्रार्थनामा यदि जनरल प्रार्थनामा तपाईँको एकदमै तयारी भएर हृदय सफासँग बस्नुहुन्छ, फास्टिङ प्रार्थनामा पेट मात्र खाली राख्नुहुन्छ तर हृदय तयार छैन भने त्यो के फास्टिङ प्रार्थना भएर?
एक्ज्याक्टली।
तर धेरै मान्छेले अहिले फास्टिङ प्रेयरलाई भोक हडतालको रूपमा प्रयोग गरेको पनि हामी देख्छौँ। जस्तै एउटा कुरा मैले मागेँ, एक दिन फास्टिङ बसी मागेँ, पुरा भएन, 3 दिन बसेँ पुरा भएन, 7 दिन बसेँ पुरा भएन, अनि 40 दिन भोक हडताल होइन। न कि परमेश्वरको इच्छा के छ त यसमा, भनेर नबुझिकन आफ्नो हट पुरा गर्नलाई, जिद्दी पुरा गर्नलाई बसेको पनि देखिन्छ।
मैले यो किन सोधेँ, तपाईँले पज गरेँ, यो किन मैले तपाईँलाई किन यो प्रश्न सोधेँ भने कतिपटक चाहिँ तपाईँको शारीरिक रूपमा अलिकति कमजोर मान्छेहरू जसलाई तपाईँले डाक्टरले चाहिँ तपाईँ चाहिँ टाइममा खाना खानु जो अल्सर भइरहेछ त्यसलाई पनि तपाईँको चर्चमा कतिपटक चाहिँ जबरजस्ती जस्तो 40 दिन उपवासै बस भनेर भनेर आउँछ। त्यो त उसको शरीरले त अघि तपाईँले भन्नुभएको छ ऊ मेन्टली प्रिपेयर छैन, जब कि ऊ स्पिरिचुअली प्रिपेयर छैन भने त उसलाई त्यो गराउनु त फेरि गलत भयो नि होइन?
त्यो रङ हो, सरासरी रङ। किनभने जस्तै म आफै पनि फास्टिङ बस्थेँ हप्ताको 2 दिन, पछि मलाई ग्यास्ट्रिकको समस्या भयो, मैले बस्न छाडिनँ। तर मेरो विश्वासमा कम पनि छैन। मेरो प्रार्थना, मैले प्रार्थना गर्दाखेरि मेरो प्रार्थनामा मैले प्रभुबाट एन्सर पाएको पनि छु होइन, त्यसमा कुनै फरक आएको छैन मेरो लाइफमा। भनिसकेपछि जबसम्म म एबल छु, मेरो शरीरले दिन्छ, तबसम्म म प्रभुको लागि ल ठिकै छ नि त, म होइन खाली पेट बसेर म एउटा भनौँ शारीरिक रूपमा र एउटा मानसिक आत्मिक रूपमा पनि म तयार भएर म आज नितान्त प्रभुसँग मात्रै समय बिताउँछु भन्ने त्यो एउटा सकेसम्म त्यो कोसिस राम्रो होला। तर म शारीरिक रूपमा अस्वस्थ छु तर जबरजस्ती त्यसमा बसेर उल्टो बिरामी भयो भने त त्यो त एउटा मूर्खतापूर्ण कार्य हो।
एक्ज्याक्टली, मैले त्यही
किनभने हाम्रो परमेश्वरले कहिले पनि आफ्नो शरीरलाई दुःख दिएर मेरो नजिक पुगिन्छ भनेर भन्नुभएको छैन।
हो,
त्यो त कहिलेकाहीँ शरीरलाई यातना दिएर दुःख दिने सिद्धान्तहरू कतै कतै होला।
हो, त्यही त म कतिपल्ट त्यही देखाएको छु कि स्वर्ग पुग्ने मिठो सपना बुनेर यहाँ चाहिँ नरकीय जीवन जिइरहेको हुन्छ कि परमेश्वरको शिक्षा त त्यो होइन नि पक्कै पनि होइन। तपाईँले व्यथामा आफ्नै कारणले दुःख पाइरहेछ भने त्यो त परमेश्वरको लागि भनेर भन्नु त फेरि गलत होला नि होइन? त्यो के हो?
एकदम एकदम। जो सकिन्छ भने त्यो त एउटा शारीरिक रूपमा नि फाइदाको कुरा हो र आत्मिक रूपमा साइकोलोजिकल्ली पनि यदि म भोको पेट बसेर म प्रार्थना गरिरहेको छु भने मलाई साइकोलोजिकली पनि मलाई के हुन्छ भने ओहो आज त म फास्टिङ बसेको छु है, मेरो प्रभुलाई मैले समय दिनुपर्छ, त्यो एउटा अर्कै किसिमको भाइब आउँछ, प्रभाव पर्छ त्यसले। र त्यो समर्पणता पनि अझ बढी आउला त्यसमा होइन। सकिन्छ भने बस्नु एकदमै राम्रो छ, किनभने प्रभु येशूले पनि बस्नुभयो, उदाहरणहरू छ होइन। कतिजनाले फास्टिङको शिक्षाहरू पनि छ, तर कुरो के भने आफूले सक्दै नसक्ने छ भने चाहिँ त्यो जबरजस्ती बस्नु भनेर त्यो बाइबलले कहिले पनि त्यसलाई अलाउ चाहिँ गर्दैन। त्यो राम्रो कुरा पनि होइन खास त।
प्रश्न मेरो अझै बाँकी थियो तर कुनै दिन फेरि सोधिन्छ म तपाईँलाई, धेरै प्रश्नहरू छ किनकि मैले यो हाम्रो पोडकास्टमा चाहिँ क्रिस्चियन ब्यालेन्सभित्रको मैले तपाईँलाई आर्थिकको कुरा सोधेँ, परिवारको कुरा सोधेँ, थोरै आध्यात्मिकको कुरा सोधेँ, थोरै शरीरको कुरा सोधेँ, अझै अलिकति आउन बाँकी नै थियो थोरै हामीलाई इन जेनरल आउने प्रश्नहरू। हामी डेप्थ के अरे थ्योलोजिकल प्रश्न गर्दैनौँ यसमा चाहिँ, किनभने हामी त्यसरी नै मानिसहरूलाई के अरे हाम्रो लिसनरहरूलाई त्यही अनुसारको ज्ञान दिउँ भनेर। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हामीसँग आइदिनु भयो। यो तपाईँसँग पहिलो एपिसोड हो अनि हामी फेरि कुनै दिन तपाईँसँग फेरि के छौँ। धन्यवाद, जय मसीह।
हस्, जय मसीह, धेरै धन्यवाद।